नमस्कार। एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको 18औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई सन्ध्याकालीन न्यानो अभिवादन व्यक्त गर्दछु। म Anita Bhattarai, education sector reform क्याम्पेनको आयोजक। शैक्षिक क्षेत्रका विविध गतिविधिहरू समेटेर हामीले यो कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। त्यही सिलसिलामा आज हामी आर्थिक वर्ष 2083/८४ को शिक्षा बजेट र शैक्षिक रूपान्तरणका सम्भावनाहरू विषयमा छलफल गर्न गइरहेका छौँ र यस विषयलाई आजको प्रस्तुतिकरण गर्दै हुनुहुन्छ हामी सबैका चिरपरिचित, हामी सबैमाझ एकदम चिनिएको व्यक्तित्व हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। शैक्षिक क्षेत्रका हरेक गतिविधिलाई विद्या सरले सधैँ पनि रोचक ढङ्गले प्रस्तुति र सकारात्मक बाटोहरू देखाउने गर्नुभएको छ। आज हामी सरलाई यस विषयमा छलफलका लागि हाम्रो यो अनलाइन प्लेटफर्ममा स्वागत गर्दछौँ। सरलाई हार्दिक स्वागत छ। साथसाथै सरलाई अबको यो टिम्सको फ्लोर हस्तान्तरण गर्दछु।
धन्यवाद, धन्यवाद अनिताजी र साथीहरू सबैजनालाई नमस्कार। मैले चारवटा कुराहरूबाट सुरु गर्छु। पहिले शिक्षाको बजेट कस्तो रहेछ त भनेर भनेर चाहिँ त्यो बजेटको हिसाबबाट मैले के गरेर हेरेँ भनेदेखि हाम्रो देशमा मात्रै होइन, सुनिन्छ नि मैले भने,
सुनिन्छ
मात्रै होइन, छिमेकी देशमा पनि हालत त्यही रहेछ भनेर भन्ने हिसाबबाट सुरु गरेँ मैले। जस्तो चाइनाको बजेट चाहिँ नि 12.8% रहेछ, नेपालको बजेट 10.37 अहिले चाहिँ त्यसरी भन्ने भयो वा 2.8 कसैले त्यसो भन्छन्। इन्डियाको बजेट हेऱ्यो भनेर भन्दाखेरि उसले 10देखि 15%सम्म हुँदो रहेछ, किनभने त्यो सेन्टरले खर्च गर्ने आउँदो रहेछ 2.6% भनेर, तर त्यो जम्मा जम्मी टोटलमा त्यो देखिँदो रहेनछ। त्यहाँ प्रदेशले पनि खर्च गर्छ, तर सामान्यतया भन्ने चलन चल्ती के रहेछ भने न्यूनतम 10%, बढीमा 15% भनेर भन्ने रहेछ। बङ्गलादेशको बजेट चाहिँ 12.11% रहेछ। यसबाट बुझ्ने कुराकानी के हो भनेर भनेदेखि हाम्रा छिमेकीहरूले पनि खर्च गर्ने पैसा त्यही रहेछ। टोटल उनीहरूको राष्ट्रिय बजेटको यति 10देखि 12%सम्म वा बढीमा टु the maximum 15%सम्म खर्च गरेको उदाहरणहरू रहेछ। त्यसो भइसकेपछि मैले पहिलो नम्बरबाट के भने भने यो पैसा 20% चाहिन्छ भन्ने हाम्रो जुन भनाइ हो त्यो भनाइ कसरी आएछ भनेर भन्ने हेर्न खोजेँ। त्यो चाहिँ नि अन्तर्राष्ट्रिय तहमा कमिटमेन्ट गरिया रहेछ। त्यो कमिटमेन्ट गरेको कुरा पुरा गर्नुपर्छ भनेर भनेर हामीले जबरजस्ती भन्दाखेरि 20% चाहिन्छ भनेर भन्ने एउटा त्यो धारणा रहेछ। दोस्रो धारणा के रहेछ भनेर भने इजरायल जस्तो किसिमको देशहरूले पहिले सुरु सुरुको अवधिमा के गरेछन् भने धेरै प्रतिशत खर्च गर्यो शिक्षामा भने त्यसले उपादेयता दिन्छ भनेर भनेर 30%सम्म खर्च गरेको उदाहरणहरू, 30-35%सम्म खर्च गरेको उदाहरण रहेछ। त्यसो हुँदाखेरि चाहिँ नि त्यो आधारबाट पनि अलिक बढ्ता खर्च गर्नुपर्छ भन्ने रहेछ। तर नेपालको निम्ति अप्ठ्यारो के रहेछ भने कहाँ खर्च गर्ने, कहाँ पहिलो कुरो त कहाँबाट पैसा ल्याउने, दोस्रो कहाँ खर्च गर्ने, दुईटा समस्याहरू चाहिँ हामीसँग रहेछ। पहिलो कहाँबाट ल्याउने भनेर भनेर भनेपछि चाहिँ के बुझ्नु पर्दो रहेछ भनेर भने कसलाई कटाउने भनेर भन्ने हो नि त, किनभने टोटल पाइ त त्यही हो। अब पुलिस सिपाहीहरूकोमा खर्च भएको पैसा कटाउन नसकिने, किनभने बन्दुक उनैसँग छ, नेतालाई चाहिँ तिनीहरूले उ गर्छन्। त्यसो हुँदाखेरि पहिलो ठाउँमा त्यो कटाउने ठाउँ भने जहाँ चाहिँ नि अनावश्यक मिलिटराइजेसनको जुन भाषा हो त्यसमा खर्च गर्ने ठाउँ रहेनछ। बाँकी हाम्रो आम्दानी कहाँ छ त भनेर भने चाहिँ हेऱ्यो भनेदेखि अर्को पाटो देखिँदो रहेछ। त्यो पाटो के देखिँदो रहेछ भने झन्डै हामीसँग चाहिँ 13 खरबको त्यो लायबिलिटी हुँदो रहेछ, हामीले खर्च गर्नुपर्ने विषयवस्तु। हाम्रो राष्ट्र राजस्व चाहिँ नि 10देखि 11%सम्म कहिलेकाहीँ अलिकति बढ्या जस्तो किसिमको देखिँदो रहेछ। अब भनेपछि हाम्रो चाहिँ नि भनेको त्यही 10 खरब जति, 10-11 खरब जति आम्दानी हुँदो रहेछ, 13 खरब जति जिम्मेवारी हुँदो रहेछ। जिम्मेवारी भने तलबदेखि लिएर पेन्सनदेखि लिएर अरू बुढाबुढी भत्तादेखि लिएर सब गरेर चाहिँ गएर सरकारको त्यो हुँदो रहेछ। त्यसबाटै बुझ्नुपर्ने कुराकानी के हो भने हाम्रो राजस्वले हामीलाई न विकास खर्च गर्न दिँदो रहेछ, न चाहिँ नि यो के भन्छ शिक्षामा अरू थप खर्चलाई गर्ने ठाउँ चाहिँ दिँदो रहेछ, किनभने पैसा नै रहेनछ। त्यसो भने बित्तिकै हामीले चाहिँ कथित दाता र ऋण साहु भन्नु मैले दाता र साहुहरूकोमा भर पर्नुपर्ने परिस्थिति हाम्रो निम्ति रहेछ। त्यसो भएपछि त्यो पैसा जतिसुकै गफ दिए पनि, जति क्रान्तिकारी कुराकानी गरे पनि हामीले पैसा बढाउन नसक्ने जाने स्थिति एउटा त्यो सिनारियो मैले भने। दोस्रोमा चाहिँ मैले के हेरेँ भनेर भनेदेखि नेपालको बजेट के रहेछ त भनेर चाहिँ भनेर 19-20 सन् 2019-20 देखि लिएर अहिलेसम्मको बजेट हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ भने अब कुनै बेला 10.68%, कुनै बेला 11.68%, कुनै बेला 10.93%, कुनै बेला 10.98%, अब अहिले आउँदाखेरि चाहिँ नि अब देखिसक्नु 10.27% भनेपछि त यसरी हेर्दाखेरि हाम्रो बजेटको खर्च गराइको स्टाइल हेर्दाखेरि त्यही 10%को 10-11%को हाराहारीमा मात्रै हामी चाहिँ खर्च गर्दा छौँ। 5 वर्षमा त्यो को को मन्त्री भए भनेर हेर्दाखेरि काङ्ग्रेस पनि भएछन्, एमाले पनि भएछन्, माओवादी पनि भएछन्। त्यसो भनेपछि कसैले पनि बढाउन सक्दो रहन्छ, अब रासोपाले के बढाओस् भनेर भन्ने किसिमको स्थितिमा हामी चाहिँ पुग्दा रहेछौँ। मलाई लाग्छ दोस्रो सिनारीयोबाट मैले यहाँहरूलाई त्यो कुरो पनि भने। तेस्रो सिनारीयोमा मैले चाहिँ के हेर्न खोजेँ भनेदेखि यो बजेट साँच्चै केमा खर्च गर्छन् त तिनले, के हामी खर्चै गर्न नजानेर हो कि कहाँनिर के भएको हो भनेर चाहिँ भनेर हेरेँ। हेर्दाखेरि विभिन्न देशहरूको कहाँ चाहिँ फोकस हुँदो रहेछ भनेर खोज्दाखेरि के देखिँदो रहेछ भने चाइनिजहरूले के भन्दो रहेछ भने हामीले चाहिँ पहिलो काम एजुकेसनको टेक्नोलोजीमा खर्च गर्नुपर्छ, ट्यालेन्ट हन्ट गर्नलाई चाहिँ हामीले बल गर्नुपर्छ भनेर भन्दो रहेछ। ट्यालेन्टलाई खोज्दो रहेछ। अब हाम्रो चाहिँ हामी चुकेको ठाउँ त्यहाँनिर रहेछ। जस्तो हाम्रो चाहिँ नि जनजाति मध्येको ट्यालेन्टको होला, केटीहरूमध्ये ट्यालेन्टको होला, मधेसी मध्ये ट्यालेन्टको होला, दलित मध्ये ट्यालेन्टको होला, अपाङ्गता भएकोमा ट्यालेन्टको होला, त्यो ट्यालेन्टको के गर्न सक्ने तागत छ त्यसलाई हामी कसरी विकास गर्छौँ भन्ने चिन्तन हामीसँग बारम्बार हामीले धेरै अगाडिदेखि बल गरिरह्यौँ। सन् 2002 मलाई लाग्छ हामीले चाहिँ दलितकोबाट सुरु गरौँ भनेर भनेको, तर सकिएन। अहिले पनि पालिका पालिकामा पनि ल न ट्यालेन्ट हन्ट गरौँ र तालिम दिने किसिमको बन्दोबस्त गरौँ नि त भनेर भनेको, त्यो पनि गर्न सकिएन। त्यसो भएदेखि एउटा त मलाई लाग्छ हामी चुक्ने ठाउँ कहाँ रहेछ भने ट्यालेन्ट हन्ट गरेर त्यसलाई ठिक ठाउँमा लाने भन्ने किसिमको कुरामा हामी चुक्दा रहेछौँ। दोस्रो चाइनिजहरूको ढङ्गमा हेऱ्यो भने स्टिमलाई उनीहरूले चाहिँ ध्यान दिँदा रहेछन्। स्टिम भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स आदि इत्यादिलाई चाहिँ उनीहरूले ध्यान दिँदा रहेछन्। हामीले पनि ध्यान दिएका छौँ, तर उनीहरूले ध्यान दिँदाखेरि त्यसलाई व्यापारसँग जोड्दा रहेछन्, हामीले ध्यान दिँदाखेरि किताबसँग जोड्दा रहेछौँ। फरक त्यति हुँदो रहेछ, किनभने किताबमा स्टिमको बारेमा पढाउँदा रहेछौँ, तर उसले स्टिमबाट उत्पादन गरेर चाहिँ मैले यो गरेँ है भन्न सक्ने किसिमको अवस्था हामीले बनाउन सकेनछौँ। उनीहरूले त्यो गर्दा रहेछन्। डिजिटल लर्निङ अर्को किसिमको कुरो रहेछ जो चाइनिजहरूले चाहिँ बल गर्ने र तरिका रहेछ। त्यसबाट पनि डिजिटल्ली पनि केटाकेटीहरूलाई चाहिँ ल तिमीहरू काम गरिराख भनेर भनेर लाउँदै रहेछ। अब त्यसको निम्ति उनीहरूको चाहिँ स्कुल कसरी हुँदो रहेछ भने बिहान 7 बजीदेखि खुल्छ, बेलुका 5-6 बजीसम्म पनि स्कुल चलिरहन्छ। त्यो किसिमको हिसाबबाट स्कुलमा धेरै समयसम्म बसाउने व्यवस्था चाहिँ उनीहरूले गर्दा रहेछन्। अब हामीले त्यो व्यवस्था नगर्दा रहेछौँ, किनभने हाम्रो त फेरि अब आइतबार बिदा भनेर भन्ने भयो, हुँदा हुँदै गएर त नि कुन दिन के जाति छुट्टी, अब उनीहरू स्थानीय छुट्टी, प्रदेश छुट्टी, त्यसपछि सङ्घीय छुट्टी, त्यसपछि आकस्मिक छुट्टी। अब हाम्रो त छुट्टी छुट्टीले गर्दाखेरि खेर जाँदो रहेछ। हाम्रो पनि त्यो अर्को समस्या रहेछ। इन्डियाको ढङ्ग हेरेँ मैले, के गर्दा रहेछ त्यो इन्डियनले, केमा खर्च गर्दा रहेछन् भनेर भन्दाखेरि उनीहरू पनि हाम्रै दशामा रहेछन्। त्यो दशा के हो भने लिटरेसी न्युमेरेसी भनेर चाहिँ भनेर त्यसमा खर्च गर्ने किसिमको हिसाब गर्दा रहेछन्। अब उनीहरू चाहिँ त्यो लिटरेसी न्युमेरेसी भनेर चाहिँ यस्तो खर्च गराइ भयो, जति खर्च गर्यो भने त्यसबाट उत्पादन गर्नलाई चाहिँ बडो गाह्रो हो, किनभने मान्छे साक्षर भयो ठिक भयो, त उसले चाहिँ आफ्ना बच्चाहरूलाई पढाउन सक्थ्यो ठिक होला, तर चाहिँ के हुँदो रहेनछ भनेर भनेदेखि त्यो चाहिँ नि अहिले खर्च गर्यो फेरि कन्टिन्युस सिस्टम सपोर्ट सिस्टम नहुँदो रहेछ। त्यो नभइसकेपछि फेरि अर्को वर्ष त्यही मान्छे निरक्षर भएर आउँदो रहेछ। त्यो स्थिति इन्डियाले भोगिरहेको रहेछ। त्यस्तै गरी डिजिटल इन्फ्रास्ट्रक्चर भनेर भनेको छ हाम्रै जस्तो किसिमको कुराकानीहरू छ, किनभने उनीहरूले डिजिटल इन्फ्रास्ट्रक्चरमा खर्च गर्नु पर्यो भनेर भन्ने चाहिँ सोचे। त्यो खर्च गर्नु पर्दाखेरि चाहिँ हामीले पनि गर्न सक्ने किसिमको कुरो त होला, तर हाम्रो निम्ति राम्रो के रहेछ भने हाम्रा देशका 6000 माध्यमिक विद्यालयहरू सरकारी स्कुलका, निजी विद्यालयमा त जहाँसुकै पनि छन्, त्यहाँ वाइफाई कनेक्टेड भइसकेको रहेछ। आधारभूत तहका विद्यालयहरूमा पनि धेरै ठाउँमा यो वाइफाई कनेक्सन चाहिँ भइसकेको रहेछ। सुदूरपश्चिमको पहाडी भाग अथवा कर्णालीको पहाडी भाग, त्यो भागमा अलिअलि बाँकी होला, नत्र भएदेखि चाहिँ हामीसँग त्यो व्यवस्था रहेछ। त्यसो भएपछि अब हामीले के भने डिजिटल्ली यिनीहरूले गर्न सके सकेनन् भन्ने भन्दा पनि हामी पनि त्यही लाइनमा रहेछौँ भनेर भन्ने किसिमको सन्देश इन्डियाकै लाइनमा रहेछौँ भनेर भन्ने चाहिँ बुझिँदो रहेछ।
त्यसपछि अर्को मैले चाहिँ अब नेपालको प्राथमिकता कहाँ पुग्यो त भनेर नेपालको प्राथमिकतालाई हेरेँ। उसले के गर्यो भनेदेखि स्कुल मर्ज गर्नुपर्छ भन्ने चिन्तन चाहिँ पहिलेदेखि आएछ, तर अब हामी त्यो मर्ज गर्न सक्ने अवस्थामै रहेनछौँ, किनभने बारम्बार हामीले भनिरह्यौँ तर गर्न नसक्ने अवस्था किन हुँदो रहेछ भने त्यो भित्र दुई तिनवटा कुराको सेन्सिटिभिटी रहेछ। एउटा त त्यो मान्छेले स्कुल बनायो, उसलाई चाहिँ मैले बनाएको स्कुल भनेर भन्ने त्यो संवेग छ, त्यो संवेगलाई कसरी हामीले चाहिँ सम्मान गर्ने भन्ने जान्दा रहेछौँ। दोस्रो हामीलाई के रहेछ भने मर्ज गरिसकेपछि त्यो केटाकेटीलाई कसरी पढाउने, प्राविधिक हिसाबबाट पढाउने तरिका के हो, एउटा दुईवटा विद्यार्थी छ भने पनि त्यहाँ चाहिँ पढाउने डिजाइन के हुने हो भनेर भन्ने किसिमको कुराहरूमा हामी संवादै गर्दा हुन्छ। म त भनिरहेको हुन्छु, तर त्यसलाई बुझ्न बुझाउन सकिँदो रहेछ। उदाहरणको लागि चाइनिजहरूको स्कुल हेर्नु हो भने के अरे हप्तामा एक दिन चल्ने स्कुल पनि छ, पहाड र हिमाली भेग र त्यो समथर मैदान अथवा चाहिँ नि सहरी क्षेत्रमा चाहिँ स्कुलको ग्याप पनि छ। उनले कस्तो सजिलै तरिका पार्दा रहेछन् भने हप्तामा एक दिन के अरे महिनामा एक दिन चल्ने स्कुलहरूमा चाहिँ 6 दिन केटाकेटीहरूलाई काम दिने र ल तिमीले गरेको काम ल्याऊ भनेर भनेर चाहिँ भन्ने त्यो किसिमको तरिकाले शिक्षक घुम्ने डिजाइन पनि बनाइदिए। दोस्रो चाहिँ के गरिदिए भने घुमन्ते शिक्षक राखिदिए भने। दोस्रो डिजाइन के गरे भनेदेखि सहरको केटाकेटी र गाउँको केटाकेटी जोड्नको निम्ति चाहिँ कहिले डिजिटल्ली होला, कहिले रेकर्डेड क्लासहरूबाट होला, कहिले त्यही सहरको गाउँको केटाकेटीलाई सहरमा लिएर आएर केही दिन पढाएर होला, त्यो किसिमको तरिका उनीहरूले गर्दो रहेछन्। हामी त्यो गर्नेतर्फ हामी सोध्दै सोध्दा रहन्छौँ। हामी चाहिँ के बुझ्दा रहेछौँ भनेदेखि हाम्रो नियम कानुनले प्रति स्कुल यतिवटा न्यूनतम शिक्षक चाहिन्छ भनेर भन्दा छौँ, विद्यार्थी छैन, शिक्षक दिनलाई चाहिँ बलियो। अब शिक्षक धेरै छन् भनेर अहिले नै तथ्याङ्क अहिले हेर्नुभयो अहिलेको इकोनोमिक सर्वे भनेदेखि त्यो सर्वेले के भन्दो रहेछ भने झन्डै 700 चान्चुने स्कुलहरूमा चाहिँ नि 650 55 कति छन्, त्यसमा चाहिँ नि 5 जनाभन्दा विद्यार्थी कम छन्। अनि त्यसो हुँदाखेरि त्यो 5 जनाभन्दा कम भएको लाई हामीले शिक्षक दिनुपर्ने अवस्था छ, त्यहाँ 4 जना 5 जना शिक्षक चाहिँ परिरहेछ, त्यो अनावश्यक हो। 20 जनाभन्दा कम विद्यार्थीहरू भएको त झन्डै 5-6 हजार स्कुलहरू रहेछन् हामीसँग। अब त्यत्रो त्यो विद्यार्थीहरू चाहिँ छैनन्, शिक्षकहरू चाहिँ छन्। अब हामीले त्यसलाई घटाउने कसरी भनेर भन्ने चिन्तन चाहिँ हामीले गर्न सक्दा रहेछौँ। त्यो अर्को समस्या रहेछ, तर हामी चिन्तन चाहिँ त्यसरी राख्दा रहेछौँ। फ्री सेकेन्डरी एजुकेसन स्कुल भन्दा रहेछौँ, निःशुल्क शिक्षा चाहिन्छ भनेर भनेर गफ दिँदा रहेछौँ। अब क्वेसन कहाँ लाउँदा रहेछौँ भने तिर्न सक्नेलाई पनि निःशुल्क, त्यसैले प्राइभेटमा पढ्नेलाई पनि निःशुल्क, एउटा त्यो भाष्य बोल्दा रहेछौँ। अर्को राम्रा स्कुल छन् भनेर भनेर भन्दा रहेछौँ, राम्रा स्कुलले शुल्क लिइरहँदो रहेछ, शुल्क नभनेर सहयोग भन्दो रहेछ, सहयोग भनेर चाहिँ पैसा लिइरहेछ, त्यो पैसा लिन हुन्छ कि हुँदैन भनेर त्यसैमा विवाद गरेर चाहिँ बसिरहँदा रहेछौँ, त्यसैमा लडाइँ खेलेर बस्दा रहेछौँ। जबकि अरू देशहरूले के गर्दा छन्, जस्तो चाइनिजकै केस हेऱ्यो भनेदेखि उसले के भन्दो रहेछ भने ल 300 युआनसम्म महिनै पछि तिमी लिन सक्छौ, मैले दिने सुविधा चाहिँ यो हो है भनेर सरकार स्पष्ट हुँदो रहेछ। बाँकी रहेकोमा चाहिँ कहाँनिर स्कुल लाने हो, मैले यसरी चाहिँ लान्छु, म कुनै ठाउँमा 20% पैसा सरकारले बेहोर्छ, कुनै ठाउँमा 40%, कुनैमा 60, कुनैमा 80, कुनैमा 100% बेहोर्छ, तर यो अवस्थाबाट बेहोर्छ भनेर भनेर चाहिँ उनीहरूले ल्याउँदा छन्। त्यहाँ चाहिँ हामी चुकिरहेको अवस्था हुँदो रहेछ। मलाई लाग्छ हामीले त्यसरी चाहिँ गर्दैछौँ। अर्को हामीले स्किल बेस्ड करिकुलम भनेर चाहिँ भनेर पाठ्यक्रमलाई पुनर्लेखन र पुनर्के जाने, अहिले पनि राजसभाको सरकारले आउने बित्तिकै पाठ्यक्रमलाई पातलो बनाउने भनेर भन्ने किसिमको कुराकानी गर्यो। जबकि गर्नुपर्ने के हो भने शिक्षकले कसरी पढाउने भन्ने किसिमको शिक्षकलाई तयार पार्नुपर्नेमा पाठ्यक्रम पातलो बनाउनुतर्फ चाहिँ लाग्यो यो सरकार। अब त्यो अर्को ठाउँमा गएर फस्दो रहेछ, हामी यस्तै नचाहिनेमा फस्दो रहेछौँ। बङ्गलादेशले के गरेछ भनेर भन्दाखेरि उसले चाहिँ म्यान्डेटरी टेक्निकल सेकेन्डरी एजुकेसन भनेर भन्यो। उसले अचम्मको कुराकानी ल्यायो, त्यो अनिवार्य रूपमा सबै मान्छेहरूले त्यो प्राविधिक शिक्षा चाहिँ माध्यमिक तहको पाउनुपर्छ भनेर भनेर भन्यो। अब यहाँ प्रश्न के आयो भने टेक्निकल हो कि भोकेसनल हो भनेर भनेर भन्ने चाहिँ नि टुङ्गो देखिँदो रहेनछ। अब टेक्निकल भनेको सिद्धान्त पनि पढ्दो रहेछ, भोकेसनल भनेको प्र्याक्टिकल्ली गर्दो रहेछ। भोकेसनल एजुकेसनको निम्ति चाहिँ राम्रो पक्ष के रहेछ भने यो प्रविधिबाट भोकेसनल एजुकेसन साह्रै राम्रोसँग दिन सकिँदो रहेछ। टेक्निकललाई फेस टु फेस पनि आवश्यकता हुँदो रहेछ। यो स्थितिबारेमा बङ्गलादेश पनि कति एवेर छ मलाई थाहा छैन, तर उसले चाहिँ सोचिरहेको त्यो हो र डिजिटल लिटरेसीमा खर्च गरिरहेछ। अनि रोबोटिक क्लास करिकुलमहरू बनाएर चाहिँ उनीहरूले काम गर्दो रहेछ। हामी रोबोटिक करिकुलममा दौडेकै रहेनछ। त्यस्तै गरेर पाकिस्तानको मैले हेरेँ के रहेछ त भनेर भनेर चाहिँ भनेर उनीहरूलाई चाहिँ आउट अफ स्कुल चिल्ड्रेनहरू घटाउनलाई के गरियो भनेर भने बडो मुस्किल भइरहेछ। महिलाको शिक्षामा के गर्ने भन्ने किसिमको समस्या भएको छ। उनीहरूको प्राथमिकता चाहिँ त्यहाँनिर रहेछ।
अनि त्यसै युनिफाइड इन्स्टिट्युसनल फ्रेमवर्क भनेर नीति नियम बनाउने त्यस्तैमा लाग्दो रहेछन्। श्रीलङ्काको अर्को तरिका रहेछ, अब उनीहरू मोड्युल बेस्ड लर्निङमा गइसकेछन् र कन्टिन्युस एसेसमेन्ट भनेर भन्छ, किनभने मोड्युलर लर्निङ गर्ने, कन्टिन्युस एसेसमेन्ट गर्ने। जो आजको अब भोलिको युनिभर्सिटी सिस्टमलाई हेऱ्यो भने पनि अब बिस्तारै गएर चाहिँ सेमिस्टर सिस्टम वा क्रेडिट सिस्टम भन्ने भाषा चाहिँ बिस्तारै हराउँदै मोड्युलर लर्निङमा दौडिरहेको छ। त्यसो भनेपछि मैले चाहिँ के गर्छु भने यो मोड्युल मैले पुरा गरेँ भनेर भनेपछि पुरा गरेको मोड्युल चाहिँ एउटा वालेटमा थुपार्छु, अनि त्यो वालेटमा पाएको आधारमा मैले प्रमाणपत्र पाउँछु। त्यो ढङ्गबाट विश्व दगुरिरहेछ। तर अब त्यस श्रीलङ्काले मलाई लाग्छ त्यसलाई पछ्याउन पनि खोजिरहेको होला। अनि कन्टिन्युस एसेसमेन्ट भनेर भनेर चाहिँ अब हाम्रोमा पनि त्यही कन्टिन्युस एसेसमेन्टको कुरो छ। अब हामीले 3 वर्षको कन्टिन्युस एसेसमेन्टले यो जात्रा बनाइसक्यो, अब 5 वर्षको कन्टिन्युस एसेसमेन्ट भनेर अब नयाँ नयाँ सरकारले गरिदियो। अब त्यो नयाँ सरकारले गरेको कुराकानी अब हामीले कसरी सफल बनाउँछौँ त्यो थाहा छैन, तर उहाँहरू पनि अलमलमा परिरहनु भएको अवस्था चाहिँ रहेछ। डिजिटल एक्सेस उनीहरूले बल गर्दा रहेछन्। त्यसपछि भोकेसनल इन्स्टिट्युटहरूलाई मोडर्नाइज गर्नुपर्छ भनेर भन्ने चाहिँ नि चिन्तन गर्दा रहेछन्। यसरी तुलनात्मक रूपमा हेऱ्यो भने हाम्रो प्राथमिकता र हाम्रा छिमेकी देशहरूको प्राथमिकता बजेट पाए पनि यस्तो ठ्याक्कै एउटै ढङ्गमा चाहिँ गएको देखिँदो रहेछ। यो चाहिँ नि आफ्नो देशको स्थितिले सेप गर्दो रहेछ। त्यसपछि मैले अर्को कुरोकानी पनि हेरेँ, कति पैसा खर्च हुँदो रहेछ त प्रति वर्ष हाम्रो बजेटको, दिएको बजेटको कति त भनेर भन्यो भने अहिले हजुरहरूलाई थाहा छ, अहिले सरकारसँग भएको पैसाको 47% जति खर्च भएको देखिँदो रहेछ। अनि त्यो भनेको यो असार मसान्त त आउँदैछ, यो पुससम्मको कुरोकानी भने त्योभन्दा पछिको खर्च चाहिँ नि अलिअलि जोडिँदाखेरि चाहिँ सामान्यतया खर्च कति रहेछ हाम्रो खर्च गर्ने तागत भनेको 79% लिएर 84% गएको देखिँदो रहेछ। यो चाहिँ 2017-18मा 79.7%, 18-19मा 84.44%, 19-20मा चाहिँ 81.15%, 2020-21मा चाहिँ 83.90%, 21-22मा चाहिँ 79.51%, अब 22-23को त त्यो के अरे त्यो आउँदै होला। त्यसो हुँदाखेरि सरदर हाम्रो चाहिँ चलन चल्ती के रहेछ भने हामीले धेरै खर्च गर्न सक्ने अवस्था रहन्छ। यसरी हेर्दाखेरि हामी के देखिँदा रहेछौँ भने हाम्रो खर्च गर्ने शैली 20% 80%सम्म त देखिँदो रहेछ, नत्र हामी भएको पैसा पनि खर्च गर्न नसक्ने अवस्थामा रहेछ। अब यो स्थितिमा हामीले पाएको बजेटले शिक्षालाई ट्रान्सफर्म गर्न सक्छ त? अर्को प्रश्न चाहिँ हाम्रो निम्ति आयो। त्यो प्रश्नको निम्ति तीनवटा उत्तरहरू सम्भावना रहेछ। अब त्यसैले त्यो सकिन्छ र गर्नुपर्छ भन्ने दृष्टिकोण मैले किन हालेँ भने छिमेकी देशमा पनि धेरै पैसा हालेका छैनन्, तर चाइनाको एजुकेसन त राम्रै छ, श्रीलङ्काको एजुकेसन पनि राम्रै छ, बङ्गलादेशले पनि राम्रै कुराकानी गरेको छ, भारतको हाम्रै दशामा छ, पाकिस्तानको हाम्रै दशामा छ। अब त्यसो हुँदाखेरि चाहिँ नि हेर्दाखेरि के भने हामीले नगरेको कारण के रहेछ भन्दाखेरि हामीले एकाउन्टेबल मान्छेहरू पत्ता लगाउन नसक्ने रहेछौँ। हाम्रो निम्ति एकाउन्टेबल भनेर भनेर चाहिँ जस्तो पहुँचको निम्ति, शिक्षाको पहुँचको निम्ति एकाउन्टेबल को भनेर भनेर चाहिँ हामी तोक्नै सक्दा रहेछौँ। त्यो भनेको सबैको जिम्मेवारी हो भन्दा रहेछौँ, तर एकाउन्टेबल मान्छे नभन्दा रहेछौँ। अब एकाउन्टेबल भनेर भनेपछि लोकल गभर्मेन्ट हो कि सेन्ट्रल गभर्मेन्ट हो कि प्रदेश गभर्मेन्ट हो भनेर भन्ने हुँदो रहेछ। संविधानले लोकल गभर्मेन्टलाई भनेछ, तर पैसा कसले दिने भने चाहिँ सङ्घीय सरकारले दिने भनेछ। त्यसो गर्दाखेरि चाइनिजहरूले गरे जस्तो गर्नु पनि सकेन, किनभने चाइनिजले के भन्दो रहेछ भने पैसा जति जम्मै मेरो, काम जति जम्मै तिम्रो, मैले भनेको काम तिमीले कति वर्षमा गर्छौ ल गर भनेर भन्दो रहेछ। त्यो पनि रहेनछ। भारतले के गर्दछ, प्रदेशलाई जिम्मा लगाइदिँदो रहेछ। प्रदेशले भनेको कुराकानी छ, ल हामीले चाहिँ आफ्नो 2-3% हामीले खर्च गर्ने हो, त्यो हामी दिन्छौँ तिमीलाई, ल तिमीहरू के गर्नुपर्छ भनेर भन्दो रहेछ। त्यो अमेरिकाको पनि ढङ्ग त्यो रहेछ। तर उनीहरूले कसलाई भने चाहिँ एउटा एजेन्सीलाई एकाउन्टेबल बनाएका छन्, हामी त्यो एजेन्सीलाई एकाउन्टेबल बनाएनौँ। मलाई लाग्छ त्यहाँनिर हामी चुकेछौँ। त्यसरी हेर्दाखेरि मैले के देखेँ भने पहुँचको निम्ति स्थानीय सरकारलाई ग्यारेन्टी के अरे जिम्मेवार बनाउने, एकाउन्टेबल बनाउने, जवाफदेही बनाउने, त्यस्तै गरेर क्वालिटीको निम्ति शिक्षकलाई एकाउन्टेबल बनाउने र प्यारामिटर, क्वालिटीको प्यारामिटर भनेको चाहिँ नि त्यो स्थानीय सरकार के अरे सङ्घीय सरकारले बनाइदिनु पर्ने, त्यसलाई एकाउन्टेबल बनाउनु पर्ने। पैसाको निम्ति चाहिँ नि त्यो सङ्घीय सरकारले पैसा हाल्नुपर्ने, जहाँ पैसा धेरै छ जस्तो काठमाडौँ नगरपालिका जस्तो धेरै पैसा भएको ठाउँलाई नदिने, बरु हिमाली भेग अथवा चाहिँ मधेसको भेगलाई जहाँ पैसा कम छ अथवा चाहिँ दलित बस्ती छ अथवा चाहिँ विपन्न मान्छेहरूको बस्ती छ, त्यो बस्तीमा चाहिँ दिने भन्ने किसिमको स्ट्राटेजिक ढङ्गको फन्डिङ चाहिँ हाम्रोमा रहेनछ। त्यसो हुँदाखेरि हामी चुक्ने ठाउँ त्यहाँनिर रहेछ। अब तर हामी सक्ने के चाहिँ तिनवटा बाटोहरू छ। एउटा चाहिँ नि इनबाट आउटमा जाने, अर्को आउटबाट इनमा जाने, तेस्रो चाहिँ नि बियोन्डमा जाने। तिनवटा डिजाइनहरू रहेछन्। यो आउटबाट के अरे इनबाट आउटमा जाने भनेर भनेको इन्डिभिजुअल स्कुलले मेहनत गर्ने भने हो, त्यो इन्डिभिजुअल प्रधानाध्यापकले मेहनत गर्ने भनेर भने हो। त्यसो भएपछि अब इन्डिभिजुअल प्रधानाध्यापकले मेहनत गरिसकेपछि शिक्षकले पनि मेहनत गर्छ, व्यवस्थापन समिति पनि लाग्छ, अभिभावकले पनि सघाउन थाल्छ, किनभने राम्रो भइसकेपछि बिस्तारै मान्छे त्यहाँ थपिँदै जाँदो रहेछ। त्यो किसिमको अवस्था हुँदो रहेछ। जस्तो म आजै बिहान पनि त्यो एउटा श्रम शान्ति माध्यमिक विद्यालय ललितपुरको च्यासलमा गएको थिएँ, त्यहाँ 2600, 2300 कि 2400 विद्यार्थीहरू रहेछन्। अब त्यो राम्रो गरिरहेको छ, त्यत्रो हुँदाखेरि विद्यार्थीहरू त टन्नै आएछन्। अब त्यहाँ त्यो किसिमको अवस्था किन हुँदो रहेछ भने राम्रो गरिदियो भनेदेखि आउँदो रहेछ। अब राम्रो गर्ने कसले भनेर भन्दा चाहिँ इनबाट आउट जाने कि आउटबाट इन जाने कि बियोन्ड जाने, तिनवटा डिजाइनमा इनबाट आउटले काम गरिरहेको रहेछ। त्यहाँ इनबाट आउटमा भनेर भनेको प्रधानाध्यापक तात्नुभयो, स्कुलका शिक्षकहरू ताते, व्यवस्थापन समितिका साथीहरू ताते। अब त्यसो भइसकेपछि त्यहाँ चाहिँ बिस्तारै राम्रो हुँदै गयो। राम्रो हुँदै गएपछि अभिभावकले सहयोग गर्न थाले, हुँदा हुँदै गएर अभिभावकले आफ्नो आफ्नो पैसा पनि अलिअलि पैसाहरू पनि तिरे। त्यो गर्दै गर्दै सरकारले पनि अब खाजा सुविधा आदि सुविधाहरू दियो। यसरी बन्ने एउटा तरिका रहेछ, त्यसलाई इनबाट आउट भनेर भन्दो रहेछ। त्यसरी ट्रान्सफर्म गर्न सक्ने सम्भावना रहेछ। दोस्रो ट्रान्सफर्म गर्न सक्ने सम्भावना भनेर भनेको आउटबाट इन हो। आउटबाट इन भनेर भने चाहिँ बाहिरबाट सहयोग गर्ने भनेर भनेको हो। त्यो भनेको चाहिँ पालिकाले सहयोग गर्छु भनेर भनिसकेपछि स्थानीय स्कुल पनि तात्छ, प्रधानाध्यापक तात्छन्, शिक्षकहरू तात्छन्। त्यो किसिमको तरिका गर्ने अर्को उपाय रहेछ। जस्तो काठमाडौँको यो नगरपालिकालाई हेर्नुभयो भने आउटबाट इनमा चाहिँ बल गरिरहेको देखिन्छ, किनभने शिक्षकहरूलाई त तपाईँहरू जे चाहिन्छ हामी चाहिँ तयार छौँ, हामी चाहिँ पैसा दिन्छौँ, प्रपोजल ल्याउनुहोस् भनेर भनेको छ। एनजिओ आइएनजिओहरूले पनि सघाएका छन्। अब यो किसिमको ढङ्गबाट चाहिँ गऱ्यो भने दुवैतिरबाट मान्छे के अरे त्यो माथिबाट तात्ने भनौँ न, यो स्कुल नताते पनि पालिका तातेर पनि हुन सक्ने किसिमको सम्भावना रहेछ, जसलाई आउटबाट इनमा ट्रान्सफर्म गर्ने भनेर भन्ने किसिमको कुरो भन्ने रहेछ। तेस्रो चाहिँ नि beyond in and out भनेर भन्दछ। बियोन्ड इन एन्ड आउट भनेर भनेको के हो भनेदेखि त्यो भनेको के हो भने कहिलेकाहीँ तलबाट तात्नु पर्यो, कहिलेकाहीँ माथिबाट तात्नु पर्यो, कहिलेकाहीँ दुइटैले एकैसाथ तात्नुपर्ने अवस्था चाहिँ हुँदो रहेछ। बियोन्ड भनेर भनेको दुइटै एकअर्कोसँग तात्ने, दुइटैले एकअर्कोसँग सहयोग लिने, सहकार्य गर्ने किसिमको कुरोहरू हुँदो रहेछ, त्यसलाई बियोन्ड भन्दो रहेछ। त्यो तिन ठाउँबाट, तिनवटा भाष्यबाट, न्यारेटिभ्सबाट भनौँ न, तिनवटा न्यारेटिभ्सबाट ट्रान्सफर्म गर्ने वा रूपान्तरण गर्न सक्ने सम्भावना रहेछ। अब फाइनल्ली मैले के भन्छु भने त्यसो भए रूपान्तरण के को त? अब यहाँ प्रश्न के को आउँछ भनेदेखि हामीले रूपान्तरण गर्ने के हो भने हाम्रो नेतृत्वको तरिकामा, जस्तो अनिवार्य रूपमा सबै केटाकेटीहरूलाई स्कुल पठाउने काम मेरो पालिकाको हो भनेर भन्छ भन्ने किसिमको जहाँ टुङ्गो हुन्छ त्यहाँ चाहिँ विभिन्न विकल्पहरू आउँदो रहेछ। त्यसो हुँदाखेरि पालिकाको नेतृत्व ट्रान्सफर्म भयो भने पहुँचको ग्यारेन्टी हुँदो रहेछ। गुणस्तरको निम्ति मानक हामीले जस्तो बागमती प्रदेशको निम्ति म र डाक्टर रूपा मुनाकर्मी हामी दुईजना मिलेर चाहिँ बनायौँ पनि बागमती प्रदेशको लागि, त्यो हामी कति ठाउँमा सेयर गरिरहेछौँ। अस्ति मात्रै मैले यो राष्ट्रपाको नेतृत्व, शिक्षा हेर्ने नेतृत्व मिलन पाण्डेजीलाई चाहिँ सेयर पनि गरेका थिएँ। त्यो भने त्यो किसिमको अवस्था चाहिँ हामीसँग रहेछ। अब त्यो प्यारामिटरमा आवश्यक फेरबदल गरेर ल अब त्यसो भए क्वालिटीको जिम्मा चाहिँ शिक्षक साथीहरूको भनेर भनिदियो भने शिक्षकहरू बिस्तारै ट्रान्सफर्म हुँदै जान्छन्। उनलाई अपडेट गर्ने किसिमको डिजाइन के हो त्यो बारेमा चाहिँ सोध्नुपर्छ। अपडेट गर्नलाई पनि हामीसँग रेडियो, टेलिभिजन अथवा नेट आदि इत्यादिबाट अपडेट गर्न सक्ने सम्भावना चाहिँ हामीसँग रहेछ। त्यसो भइसकेपछि अब तेस्रो ट्रान्सफर्मेसन भनेर भनेको चाहिँ के हो भने पढाउने शैलीलाई हो। किनभने त्यो पढाउने शैली ट्रान्सफर्म गर्न सकिएन भने अरू कुरा ट्रान्सफर्मेसनले काम गर्दैन। जस्तो करिकुलम ट्रान्सफर्म कतिखेर गर्ने हो, किनभने त्यो पुरानो भइरहन्छ, त्यो करिकुलम अपडेट गर्ने काम त शिक्षकको होला। टेक्स्ट बुक ट्रान्सफर्म त्यो पनि गाह्रो रहेछ, किनभने टेक्स्ट बुक पनि अपडेट गरिराख्ने काम शिक्षकको होला। किनभने यति छिटो छिटो संसार दौडिरहेछ, त्यो किताबले समात्नै सक्दैन, पाठ्यक्रमले समात्नै सक्दैन। अहिलेको निम्ति त एउटा कुरा भन्यो अर्को कुरा आइसक्छ भने एउटा केही पनि भन्न सक्ने अवस्थामा छैन। त्यसैले यो अहिले शब्द प्रयोग गर्ने फ्युचर अनसर्टेनिटीमा छ। प्रविधि कसरी जान्छ त्यो पनि थाहा छैन, विद्यार्थी कस्तो आउँछ त्यो पनि थाहा छैन। किनभने हिजोको विद्यार्थी धैर्यवान थियो, आजको विद्यार्थीको धैर्य गर्ने तागत भनेको 15-16 सेकेन्ड मात्रै हो, त्योभन्दा बढ्ता धैर्य पनि गर्न सक्दैन। अब त्यो धैर्य गरिरहेको केटाकेटीलाई पढाउनलाई बानी लागेको केटाकेटीलाई अब के अरे शिक्षकलाई अब यो अधैर्य भएको मान्छेलाई कसरी पढाउने? अलिकति टेक्नोलोजी पनि जोड्नु पऱ्यो, अलिकति भिजुअल चाहियो, अलिकति अडियो चाहियो, अलिकति वर्कमा काममा लाउनु पऱ्यो, अलिकति उसलाई भाषण सुनाउनु पऱ्यो। अब त्यो किसिमको ढङ्गको चिन्तन गर्ने भनेर भनेको शिक्षकको पढाउने शैली बदल्न सकियो भने सरकारले भनेको सबै कुराहरू गर्न सकिन्छ। त व्यावसायिक शिक्षा कसरी दिन सकिएला भन्यो भनेदेखि सरकारकै मान्छेहरूसँग मैले चाहिँ अस्ति पछाडि अस्ति मात्रै उहाँहरूसँग भने, अब व्यावसायिक सिप भनेर भनेको त्यसमा रिसर्च रहेछ, त्यो रिसर्चले के भन्दो रहेछ भने व्यावसायिक सिप भनेको आम्ने सामने शिक्षकले पढाएर हुँदो रहेनछ, त्यसको निम्ति प्रविधिलाई सहायक बनाउन सकिँदो रहेछ भनेर भन्दैछ क्या। त्यसो भएपछि अब युट्युबबाट सिप सिकाउने अब त्यो किसिमको कुरो हुँदो रहेछ। अस्ति मात्रै हिजै होला एउटा पत्रकार, महिला पत्रकार हुनुहुन्थ्यो, अनि उहाँसँग सोध्दै थिएँ, उहाँले भन्नुहुन्थ्यो मेरो छोरो मैले भन्दा राम्रो चाहिँ नि पिज्जा पनि बनाउन जान्दछ, के अरे मोमो पनि बनाउन जान्दछ, सबै जान्दछ, त्यो कहाँबाट सिक्यौ भनेर भनेको मैले सिकाएको होइन, तर मोबाइलबाट सिकेको रहेछ। अब यो किसिमको ढङ्गको केटाकेटीहरू आएछ। अब यसो भए हुनाले अब ट्रान्सफर्म गर्ने भनेको शिक्षालाई हो, के अरे शिक्षकको पढाउने तरिकालाई हो। जुन दिन शिक्षकको पढाउने तरिका बदलिन सकिन्छ र शिक्षकसँग भएका केही भाष्यहरू पनि छन्। ती भाष्यहरू के हो भने दलितहरू पढ्दैनन्, जनजाति पढ्दैनन्, यिनीहरू रेगुलर छैनन्, अभिभावक जान्दैनन्, जुन भाष्य छ त्यो भाष्य पनि बदल्नु पर्ने। जान्ने शिक्षक हो भनेर मान्ने हो भने तिनीहरूलाई सब जान्ने बनाउने शिक्षकको काम हो भन्न सक्नु पर्यो। अब शिक्षकलाई सुविधा भनेर भन्दा अर्को बाटो पनि रहेछ। त्यो सुविधा नभएले शिक्षकहरू चाहिँ यस्तो भए त्यो भन्न पनि गाह्रो रहेछ। किनभने म चाहिँ नि कसरी हेर्छु भने रिसर्चको आँखाबाट हेऱ्यो भने त्यो स्थायी भएको शिक्षकले, धेरै पैसा खाएको शिक्षकले राम्रो गर्यो त भनेर भन्यो भने भन्न सक्ने अवस्था पनि हामीसँग रहेनछ। अनि राम्रो गरेको शिक्षकहरू को हो भनेर भने डेटाबेस बनाउने किसिमको सिस्टम पनि हामीसँग बनेनछ। त्यसो हुँदाखेरि त्यो राम्रो बनाउने शिक्षकको डेटाबेस पनि अनि यति गर्न सकियो भने ट्रान्सफर्म गर्नलाई बजेट त्यत्रो ठुलो समस्या हुन्छ भन्ने पनि मलाई लाग्दैन। किन भनेदेखि बजेट एउटा कुरा रहेछ, बजेटले के काम गरिदिएछ, भवनहरू ट्रान्सफर्म गरिदिएछ। अहिले भवनहरू त यति राम्रो राम्रो भवन बनाएको छ कि अब त्यहाँ के गर्ने भनेर भन्ने समस्या भइरहेछ। अब त्यो स्थिति भएको हुनाले ट्रान्सफर्मेसनको निम्ति शिक्षकको शिक्षण गर्ने शैली कसरी ट्रान्सफर्म गर्ने, उसले एआईमा कसरी जोड्ने होला, उसले चाहिँ नि हाम्रा लोकल नलेजलाई कसरी जोड्ने होला, हाम्रा शास्त्रका नलेजलाई कसरी जोड्ने होला, पश्चिमको नलेजलाई कसरी जोड्ने होला, त्यति गर्दा पनि विद्यार्थीले एआईबाटै खुसुखुसु सार्ने किसिमको नहुने स्थिति बनाउने कसरी होला। म 3-4 दिन अगाडि म सुर्खेतमा थिएँ, सुर्खेतमा एकजना म्यामले भन्दै हुनुहुन्थ्यो, ए मैले त एआईको कुराकानी गरेँ, मैले पनि एआईबाट जम्मै नोट बनाएँ, ठिक पारेर राखेँ, विद्यार्थीलाई होमवर्क दिएँ, होमवर्क दिँदा उनले पनि त्यही किसिमको एआईबाट हेरेपछि जम्मै एउटै आएछ, सबैको सबैको एउटै आयो, अब के गर्ने भन्नु। अब मैले भने अब त्यहीँनिर अब हाम्रो निम्ति समस्या के हो भने अब यो त एआईबाट ल्यायो, योदेखि बाहेक तिमीले आफ्नो के बनाउन सक्छौ, एआईलाई तिमी के गरी चुनौती दिन सक्छौ, एआईले नल्याएको ज्ञान चाहिँ तिमीले के ल्याउन सक्छौ, यस्तो खालको प्रश्नहरू दिनुपर्ने परिस्थिति चाहिँ अब आयो। त्यो स्थितिमा परीक्षाको प्रश्नपत्र बनाउने तरिकामा पनि अलिकति फेरबदल गरिदियो भने मलाई लाग्छ यो उपायबाट हामीले चाहिँ स्कुललाई ट्रान्सफर्म गर्न सक्छौँ, पैसा छ छैन भन्ने विवादलाई छोडेर उपयुक्त बाटोमा लान सक्छौँ भन्छु म। त्यति मात्रै भनेर मैले अहिले चुप लागेँ। अन्त साथीहरूको प्रश्न के छ?
सरलाई धेरै धेरै धन्यवाद। अब म केही पनि भूमिका नबाँधिकन प्रश्नतिरै जान्छु। यहाँ उपस्थित सर म्यामहरूले ह्यान्ड रेज गर्दै आफ्ना प्रश्न राख्न सक्नुहुन्छ। सहिष्णु पौडेल म्याम, ल हजुरले अब आफ्ना कुरा राख्न सक्नुहुन्छ म्याम।
सर नमस्ते।
मैले चाहिँ नि सरले भन्नुभयो नि यो ट्रान्सफर्मेसनको कुराहरू गरिराखेका थियौँ। अब बिस्तारै यो 21औँ शताब्दीमा हाम्रो सबै क्षेत्रहरू, सबै सेक्टरहरू चाहिँ यो डिजिटल ट्रान्सफर्मेसन, अब यो सरकारले 100वटा यो कार्यहरूमध्ये चाहिँ एउटा चाहिँ नि डिजिटल ट्रान्सफर्मेसनको पनि गर्ने भनेर भनिराखेको छ। त्यसमा अब शिक्षा क्षेत्र पनि पर्ने नै भयो। त्यसमा चाहिँ नि मलाई अब यो मास कम्युनिकेसन र जर्नलिजमको पनि विद्यार्थी भएको हुँदाखेरि, विद्यार्थी पनि हो र पढाउने पनि भएको कारणले गर्दाखेरि यो जबसम्म हामीले यो मिडिया, डिजिटल लिट्रेसी, मिडिया लिट्रेसीलाई चाहिँ नि अलि बढी प्रभावकारी बनाउँदैनौँ नि, तबसम्म चाहिँ यो एकैचोटि ट्रान्सफर्मेसनको फेजमा जाँदाखेरि चाहिँ उनीहरूलाई पहिला रेडी बनाउनु पर्यो क्या। यो डिजिटल ट्रान्सफर्मेसन भनेको के हो, यसमा कसरी काम गरिन्छ, यसमा शिक्षक लगायत विद्यार्थीहरूलाई पनि के, शिक्षकलाई पनि अब यो डिजिटल लिट्रेसीको चाहिँ एकदमै अभाव भएको चाहिँ मैले पाएको छु। र त्यो कारणले गर्दाखेरि चाहिँ नि उनीहरूले कसरी त्यसमा चाहिँ नि सरले अघि नै भन्नु नि हाम्रो टिचिङ पेडागोजी चाहिँ नि एकदमै चेन्ज भइरहेको अवस्था छ र कस्तो खालको हुनुपर्ने मोडालिटी भनेर चाहिँ त्यो एउटामा चाहिँ विशेष ध्यान दिनुपर्ने हो कि जस्तो पनि लागिरहेछ मलाई। त्यो चाहिँ महत्त्वपूर्ण छ कि पहिला त्यो ट्रान्सफर्मेसन अगाडि चाहिँ उनीहरूलाई पहिला चाहिँ लिटरेट गर्नु पर्यो क्या, बेसिक हुन्छ नि डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ कस्ता खालका कुराहरू हुन्छन् भनेर त्यो गर्नुपर्ने हो कि जस्तो मैले जिज्ञासा राखेँ सर। सरको यसमा के छ?
धन्यवाद ससुनले एकदम राम्रो कुरो उठाउनु भएको छ। म चाहिँ कसरी हेर्छु भनेदेखि नि यो साह्रै सहज छ। अब मैले सहज के किन भने सबभन्दा धन्यवाद आमाहरूलाई दिनुपर्छ, किनभने मोबाइल दिइदिकन उनले केटाकेटीहरूलाई डिजिटल्ली एवेर बनाइसके।
हो सर।
निश्चित त्यो डिजिटल्ली एवेर बनेका केटाकेटीलाई त्यो त्यहाँ के हेर्ने भन्ने किसिमको कुरामा लगेर जोड्न सकियो भने डिजिटल ट्रान्सफर्मेसनको ठुलो समस्या अब छैन। दोस्रो मैले चाहिँ के देखेँ भन्दै अभिभावकहरूसँग के रहेछ त भनेर पनि अर्को ढङ्गबाट नि हेरेँ। अभिभावकहरू केही न केही भयो भने त्यो 100 रुपियाँको के अरे 500 1000 रुपियाँको मोबाइल भने पनि बोकेर हिँड्ने खालको अभिभावकको जमात अब आइसकेछ। त्यो हिजोको ट्रेडिसनल अभिभावक जुन हामीले भनिरहेको थियौँ त्यो अभिभावक होइन रहेछ। आजै बिहानको मैले स्कुलमा हेर्दाखेरि लोकल मान्छेहरू 1% मात्रै छन्, जम्मै आउटसाइडर हुन्, तर जुनसुकै पनि एकदम मोबाइल बोकेर हिँड्ने मान्छेहरू छन्। एकजना मान्छे चाहिँ त्यहाँ झन्डै 100 जना मान्छेहरूको भिडभाडमा एकजना मान्छे मात्रै इलिटरेट, त्यो औँठा छाप हुनुहुँदो रहेछ, बाँकी सबै पढ लेखेका मान्छेहरूको आमाहरू चाहिँ त्यो खालका भइसकेछन्। यसबाट मैले के बुझ्छु भने डिजिटल्ली एवेर बनाउनलाई एउटा अवसर त्यसरी आछ। दोस्रो हामीले गर्न सक्ने के रहेछ भन्दै टिचरहरू डरसँग बडो बडो डराउँदा रहेछन्, उनलाई के पनि इन्फर्मेसन थाहा नहुँदो रहेछ। अब म पिएचडी गरेको एकजना सज्जनले मै कहाँ घरमा आएर भन्नुभयो, मैले भने कति कुरा त म एआईबाट साथ लिन्छु भनेर भनेपछि त्यो त मलाई चलाउनै आउँदैन, डर लाग्छ भनेर भन्नुभयो। मैले भने होइन नि, अङ्ग्रेजी आउँदैन भनेर भन्नुभयो। फेरि अर्को समस्या देखाउनु भयो, उहाँ संस्कृतको ब्याकग्राउन्डको मान्छे हो। अनि मैले उहाँलाई भने के भने होइन त यसलाई नेपालीमा भन् भनेर भन्नुहोस्, नेपालीमा लेखिदिन्छ, अङ्ग्रेजीमा भन् भने त अङ्ग्रेजीमा लेखिदिन्छ, संस्कृतमा भन् भने संस्कृतमै लेखिदिन्छ भनेर भनेपछि उहाँ हो र त्यस्तो भने अनि मैले गरेरै देखाएँ, गरेर देखाएपछि अब म भरेदेखि सिक्छु। मलाई चाहिँ दोस्रो खालको मान्छेहरू के रहेछ भनेर भनेदेखि अलिकति त्यो इन्फर्मेसन नभएको रहेछ। त्यो इन्फर्मेसन दिनलाई चाहिँ हामी टिचरको फेसबुकमा पठाउन सक्ने सम्भावना रहेछ। एआईको प्रयोग यसरी गर्न सकिन्छ भनिदियो भनेदेखि चाहिँ त्यो उपायमा जान सक्ने सम्भावना दोस्रो देख्छु, त्यो डराउने उसको। तेस्रो चाहिँ नि हामीसँग अर्को सम्भावना के रहेछ भनेदेखि जस्तो के अरे झापाको हल्दीबारी गाउँपालिकाको उसको पालिकाको अध्यक्षले के गर्नुभएको रहेछ भनेदेखि त्यो शिक्षकहरूलाई डिजिटल्ली एवेर बनाउनु पर्यो भनेर भनेर केही मान्छेहरू विद्यार्थीलाई पनि उपयोग गर्ने, टिचरलाई पनि उपयोग गर्ने, ती मान्छेलाई मोबाइल बनाइदिने, मोबाइल भइसकेपछि उनीहरूले चाहिँ अब बिहान बेलुका दिउँसो कुनै बेला जहिले छुट्टीको दिनमा त्यसरी ट्रेन गर्ने तरिका चाहिँ डेभलप भएर रहेछ। भने त्यसलाई पनि हामी प्रमोट गर्न सक्ने सम्भावना रहेछ। चौथो चाहिँ नि हाम्रो टिचरहरूलाई एउटा गोप्य कुरा के भन्न जानिएन छ भने मैले गोप्य कुरा भने त्यो भने के हो भनेर भन्दादेखि त्यो मोबाइल चलाउनु र ल्यापटप चलाउनु र डेस्कटप चलाउनु एउटै कुराकानी हो है। त्यो किनभने त्यसको फर्मुला 0 र 1 मात्रै हो, एउटै फर्मुलाले सबै बन्छन्, त्यो खालि त्यसको साइजले फरक भएको मात्रै हो। डेस्कमा राखे डेस्कटप, तिघ्रामा राखे ल्यापटप, हातमा राखे पामटप, भोलि टाउका राखे टाउको टप भन्ने मात्रै होला।
अरू केही फरक छैन भनिदियो भने त्यसले आफूलाई डिजिटल्ली ट्रान्सफर्म गर्ने बाटो चाहिँ भेट्दो रहेछ। स्मार्टफोन के अरे स्मार्ट बोर्डहरू अर्को कुराकानी रहेछ, स्कुलले त्यो स्मार्ट बोर्डहरू युज गर्नलाई अर्को तरिका गरेको रहेछ। त्यो तरिका के रहेछ भने जान्नेले नजान्नेलाई सिकाऊ भनेर भने स्कुलमै त्यसरी गर्दा रहेछन्। अनि अर्को व्यवस्था के गरेका रहेछन् भनेर भनेदेखि त्यो छोराछोरी आफ्नो छोराछोरीसँग वा चाहिँ छिमेकीसँग सिक भनेर भने दोस्रो कुरोकानी भनिदिएको रहेछ, त्यसले अर्को पाटो दिएको रहेछ। माने त्यसो छोराछोरीबाट सिकेर पनि अभिभावकले गर्दो रहेछन्। यो सबै तिन चारवटा डिजाइनहरू जुन हामीले छ नि, कुन डिजाइन कहाँ उपयोग गर्ने भन्ने किसिमको कुरा गर्यो भने डिजिटल्ली एवेयर हुन सक्ने सम्भावना छ। तर क्वेसन के आउँदो रहेछ भने डिजिटल्ली इन्गेज भइरह्यो भने बिस्तारै एङ्जाइटी बढ्ने, टेन्सन हुने, डिप्रेसन हुने, अनेक किसिमका कुराहरू हुने, त्यो खालको समस्या चाहिँ अहिले आएछ। अब त्यसलाई बरु के गर्ने भन्ने किसिमको कुरोहरूको निम्ति चाहिँ के रहेछ भने मैले सजिलो उपाय हेरेको छु। त्यो भनेको के हो भने अलिकति किताबमा खोज, अलिकति शिक्षकले भने सुन, अलिकति बाबुआमासँग सोध, अलिकति एआईसँग सोध, अनि त्यसपछि तिम्रा आफ्ना बुद्धिले के जान्दछौ लेख भनिदियो भने हुँदो रहेछ। मलाई लाग्छ यसरी बाटो लगिदियो भने रिसर्च ओरिएन्टेड पनि भयो, विद्यार्थी एकै ठाउँमा मात्रै पनि बस्ने भएन, डिजिटल डिभाइस छोडेर भाग्ने भयो। अब डिजिटल डिभाइस छैन भनेर भन्नेदेखि नि स्कुलमा भएको डिभाइसलाई उपयोग गर्न सक्ने किसिमको तरिका चाहिँ रहेछ। मलाई लाग्छ विभिन्न बाटोहरू ल्यायो भने यस that is possible.
त्यही त सर, त्यसमा अनि समस्याहरू पनि छ क्या। जस्तै अब मेरै केटाकेटी भनौँ न, उनीहरूलाई होमवर्क गर्न बसायो भने ल्यापटप अन अफ गरेर उनीहरू होमवर्कै गर्न नसक्ने जस्तो अवस्था के। जस्तै अब उनीहरूको होमवर्क पनि त्यसैमा आउँछ होइन, अब नगर भनेर रोक्न पनि सकिँदैन के।
हो।
अब उनीहरूले एआईको प्रयोग पनि गर्छन्, अब एआई प्रयोग गर्न कसरी गर्ने त भनेर सिकाउन पनि जरुरी भइसक्यो कि सर। अब एथिकल युज अफ एआई भन्ने एउटा ऊ आइसक्यो, नगर भन्न त मिल्दै मिल्दैन, किनभने अबको फ्युचरै त्यसैमा छ होइन। अब कसरी गराउने भन्ने कुराको एउटा चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक यो तिनैजनालाई चाहिँ नि एउटा ट्रेनिङको जस्तो चाहिँ खाँचो छ जस्तो लाग्छ सर मलाई।
तर अहिलेको केटाकेटी हिजोको केटाकेटी होइन। हिजोको केटाकेटी भनेको सिङ्गल टास्क म्यानेजर हो, अहिलेको केटाकेटी भनेको मल्टिटास्क म्यानेजर हो।
होइन। हजुर। हजुर।
मल्टिटास्किङ म्यानेजर टास्किङ ग्रुप भएको हुनाले त्यो ग्रुपले के गर्दो रहेछ भने ल्यापटप पनि खोल्या छ, त्यसपछि गएर मोबाइल पनि समातिरहेछ, त्यसपछि होमवर्क पनि गरिरहेछ, साथीसँग कुरा गर्न पनि भ्याइरहेछ, सबैतिर भ्याउँछ।
हो।
उसको त्यो तागत भनेको मल्टिटास्किङ म्यानेजमेन्ट हो। अब हामीले जान्नुपर्ने के हो भने मल्टिटास्क म्यानेजरलाई सिङ्गल टास्कमा लानु भनेर भने त बेकारको काम हो। अब यहाँले भन्नुभएको जस्तो के राम्रो हो भनेर भनेदेखि अभिभावकलाई पनि सँगै राखेर है मोबाइलले बिगार्दैन, त्यो चाहिँ उनीहरूलाई भनिदियो भने उनीहरूले बुझ्दो रहेछन्। आजै बिहान मेरो अनुभवले, आजै बिहानको अनुभव मैले भने श्रम शान्ति माध्यमिक विद्यालयमा ललितपुरको च्यासलको त्यहाँको अनुभवमा मैले चाहिँ के बुझेँ भनेर भनेदेखि मोबाइल हेरिरहन्छ भनेर भने मैले पनि हेर्न दिनुहोस् न त, किन बाउले पनि हेर्ने आमाले पनि हेर्ने, किन त्यसो गरिआयो भनेर भने त हामीलाई त हेर्नु पऱ्यो नि, त्यसो भए एउटा काम गरौँ न, त्यो मोबाइल हेर्दाखेरि बाउले हेरे के हेरे त्यो पनि भन्नुहोस्, आमाले हेरे के भने त्यो पनि भन्नुहोस्, छोराले हेरे के त्यो पनि भन्नुहोस्, छोरीले हेरे के त्यो पनि भन्नुहोस्, चारैजना एकैतिर फर्केर हेर्दै एकछिन कुराकानी गऱ्यो भनेदेखि त मोबाइल पनि छोडियो, हेरेको कुरा पनि भयो, कम्युनिकेसन पनि भयो।
हो।
अब यो तरिकामा अब हामी जानुपर्छ भनेर भन्न ठान्छु म। त्यो तरिका चाहिँ उपयोगी होला भन्ने ठान्छु।
Thank you sir.
हस्, धन्यवाद म्याम।
साथीहरूको
लीला म्याम, मैले लीला म्यामलाई
हजुर सर, नमस्कार सबैजना। हेलो, मेरो आवाज सुनिन्छ?
सुनिन्छ हजुर।
हजुर नमस्कार। महत्त्वपूर्ण विषयमा दिनुभएको प्रस्तुतिका लागि पनि धन्यवाद। मलाई अब यो वर्षको बजेट जो वाचन भइसक्यो अथवा संसदमा आइ नै सकेको अवस्थाबाट चाहिँ हजुरले त्यसलाई मूल्याङ्कन गर्दा अब यो वर्ष हामी शिक्षामा कस्तो प्रगति गर्न सक्नेवाला छौँ र कस्तो चुनौतीका चाहिँ सामना गर्नेछौँ होला त सर?
गजब। वास्तवमा प्रगति केबाट हुन्छ भनेर भन्ने प्रश्न चाहिँ हाम्रो निम्ति चुनौतीको विषयवस्तु हो। अब मैले चाहिँ बुझेको के हो भने शिक्षक बाहेक अरू कसैले प्रगति गर्दैनन् भन्नेमा म ढुक्क छु। प्रगतिको निम्ति साधक पनि त्यही हो, बाधक पनि त्यही हो, गर्यो भने पनि त्यसैले गर्ने हो, नगर्यो भने पनि त्यसैले गर्ने हो। मेरो आफ्नो त्यो ठम्याइ हो। किनभने क्वालिटी एजुकेसनले क्वालिटी टिचर खोज्दो रहेछ, त्यही टिचर गतिलो भयो भने त्यसले चाहिँ राम्रो गर्दो रहेछ। त्यसो भनेपछि एउटा त मलाई लाग्छ टिचरलाई अपडेट गर्ने किसिमको डिजाइन चाहिँ नि प्रविधिबाट गर्ला। यो उसले मैले अस्ति उहाँसँग भन्दाखेरि पनि त्यही भनेको थिएँ, त्यो टिचरलाई डिजिटल्ली ऊ बनाउनुहोस्, किनभने फेसबुक नभएको टिचर छैन। अब उहाँलाई दिनौँ दिनौँ नयाँ नयाँ कुराहरू आउने, नयाँ नयाँ किसिमको जानकारी दिने, एउटा त्यो बाटोबाट लैजाउँ। दोस्रो बाटो के गरौँ भने राम्रो काम गर्ने शिक्षकहरू थुप्रै रहेछन् अहिले, यति राम्रो राम्रो टिचरहरू छ। स्कुल मैले मधेसमा पनि हेरेँ, पहाडमा पनि हेरेँ, हिमालमा पनि हेरेँ, सहरमा पनि हेरेँ, गाउँमा पनि हेरेँ, त्यो सबैतिरको मेरो आफ्नो अनुभूतिले के भन्छ भनेदेखि त्यो राम्रो गर्ने शिक्षकहरू थुप्रै रहेछन्। त्यो राम्रो गर्ने शिक्षकहरूले गरेको कामहरू उनले आफ्नो मोबाइलबाट अपलोड गर्न सक्ने, सिस्टममा आएर बस्ने, उनले गरेकोमा तल चाहिँ स्क्रोल गर्न मिल्ने खालको चिज अङ्ग्रेजीमा स्क्रोल गरिदिने, नेपालीमा उसले भन्ने, यो तरिका गरिदिने किसिमको डिजाइन बनाउन सक्यौँ भने टिचरलाई अपडेट गर्ने अर्को तरिका हुँदो रहेछ। यो दुईटा तरिकाबाट हामीले टिचरलाई अपडेट गर्न सक्यौँ भने, मैले भने एउटा त उसले गरेको राम्रो अभ्यासबाट, दोस्रो चाहिँ उसको मोबाइलमा भएको कुराकानीबाट दिनौँ दिनौँ नयाँ नयाँ कुराकानी थाहा दिने, त्यो किसिमको हिसाबले जसलाई प्रोफेसनल अपडेटिङ भनौँ न एक भनेमा, फेस टु फेस होइन कि डिजिटल अपडेटिङको डिजाइन त्यसरी चाहिँ लगिदियो भने प्रगति गर्न सक्ने सम्भावना छ। होइन अब अहिले जस्तै कहिले आइतबार छुट्टी, कहिले के जाति, कहिले चाहिँ विश्वविद्यालयको भिसी निकाल्ने, कहिले डिन निकाल्ने, कहिले त्यसो गर्दा भोलिपल्ट फेरि भिसी रजिस्ट्रार रेक्टर त्यही तिनै मान्छेलाई ल काम गर भनेर भनेर भनिदिने, वा कहिले चाहिँ नि यो गर्ने भन्ने गर्ने, अब यो किसिमको ढङ्ग गऱ्यो भनेदेखि त भन्न गाह्रो छ। नत्र उहाँहरूको प्रविधिको तागत र काम गर्नुपर्छ भन्ने कमिटमेन्ट दुईटालाई हेर्दाखेरि म आशावादी छु सरकारको तर्फबाट। तर यो निर्णय गर्दाखेरि निर्णय गर्दै पछि हट्दै त्यो किसिमको अवस्थामा चाहिँ गएको हुनाले अलिकति डर चाहिँ लाग्छ, तर सम्भावनाको आँखाबाट हेर्नुपर्छ भन्ने मेरो ठमाइ हो।
धन्यवाद सर।
लीला म्याम।
बजेटमा हजुर, मैले उहाँ एकदमै सटिक प्रष्ट उत्तर छ।
हजुर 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 हजुर।
त मेरो फेरि पनि कन्सर्न चाहिँ बजेटमा चाहिँ टिचर अहिले जो हजुरले भन्नुभएको छ टिचरै हो मेजर होइन एक्टर, सो उसको अपग्रेडमेन्टको कन्सर्न चाहिँ ठ्याक्कै सम्बोधन भएको छ अथवा के छ सर?
गजब ल्याउनु भयो। मैले दुईटा कुरा वकालत गरिरहेको छु धेरै पटक, र अस्ति पनि म रासोपाको साथीहरूसँग मिलन पाण्डे अनि लाइक ग्रुपहरू थिए, उदय के अरे उदय होइन भन्छ तोया पौडेल उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई मैले के भन्यो भने दुईटा काम गरिदिनुहोस् न त। एउटा काम के गरिदिनुहोस् भने शिक्षकले खोजे जति, शिक्षकलाई चाहिए जति जम्मै पैसा दिनु, के अरे सुविधा दिनुहोस्, उसलाई घर चाहिए दिनुहोस्, मोटर चाहिए दिनुहोस्, त्यो जमिन चाहिए दिनुहोस्, जे जे चाहिन्छ सब दिनुहोस्। तर त्यो कस्तो भने लोनमा दिनुहोस्। कति वर्ष लोन भनेको 10 वर्ष, 15 वर्ष, 20 वर्ष उसले आफ्नो जागिरको अवधिभरि तिरिसक्ने किसिमको हिसाबले, पर्मानेन्ट भएर छोडेछ भने पनि उसको पेन्सनबाट कट्टी हुने किसिमको हिसाबबाट पनि दिइदिनुहोस्। अनि त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि यहाँले पैसा आफूले लगानी गर्नु पर्दैन, पालिका ग्यारेन्टी बस्छ। अनि पालिकाले ग्यारेन्टी बसिदिन्छ, पालिकाले चाहिँ कमिसन नलिने शर्तमा, टिचरले चाहिँ नि महिनै पछि तिर्ने शर्तमा यस्तो गर्ने हो भने असाध्यै मजा छ। किनभने अहिले कतिसम्मको आयो भने मोबाइल लैजानुहोस्, तपाईँले चाहिँ नि के भन्छ नागरिकता दिनुहोस्, मोबाइल लैजानुहोस्, नागरिकता दिनुहोस्, बाइक लैजानुहोस् भनेर भन्नेसम्म पनि बजारहरू आइसकेको छ कि। त्यसले नागरिकताबाट पनि त्यो ग्यारेन्टी गर्ने किसिमको ढङ्गको चिन्तनहरू चाहिँ आइसकेको अवस्थामा मलाई लाग्छ एउटा त्यो बाटोबाट शिक्षकको सम्मान गर्ने किसिमको तरिका गर्न सक्ने अवस्था छ। दोस्रो, शिक्षकले खोजेको मान मर्यादा हो। मान मर्यादा चाहिँ के उपाय हुन सक्छ भन्यो भने बराबर मान हो भनेर भन्ने हो नि। जस्तो उदाहरणको लागि चाहिँ एयरपोर्टमा जाँदाखेरि त्यो के भन्छ सरकारको मन्त्री वा चाहिँ सांसदहरू भयो भनेदेखि भिभिआइपी रुममा गएर बस्छ। हामी विश्वविद्यालयको प्राध्यापकहरू भयो भनेदेखि चाहिँ नि बाहिर गएर बस्नुपर्छ। त्यहाँ बस्यो भने पुलिसले हामीलाई भित्र जान दिँदैन। अब शिक्षकको पनि त्यही हालत हो। अब सिंहदरबारभित्र छिर्नु पर्यो भने सांसदहरूले त्यो लोगो यसो देखाएर छिर्न पाउँछ। हामीलाई चाहिँ त्यो कार्ड देखाउँदाखेरि पनि यो कार्डले भएन, नागरिकता दे भनेर भन्ने किसिमको भन्न चाहिँ भन्छ। त्यो स्थितिमा शिक्षकको सम्मान मानको कुराकानी कसरी गर्ने भन्ने किसिमको कुरो हो। त्यसमा पैसा लाग्दैन, खालि एउटा मानको ठाउँहरू भनेर भन्ने चाहिँ राखिदियो भने दोस्रो बाटो हो। तेस्रो बाटो चाहिँ शिक्षकहरूलाई अपडेट गर्ने किसिमको तरिका चाहिँ गरिदियो भनेदेखि त्यसरी चाहिँ बन्छ। चौथो बाटो विद्यार्थी गरिब छन् र यस्तो छन् उस्तो छन् भन्ने शिक्षकको जुन बोली हो, त्यसको निम्ति मैले वकालत गरिरहेको के हो भने ब्याङ्कहरूको सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत खाता खोलिदिने, त्यो खातामा प्रतिदिन उनले ब्याङ्कले कति रुपियाँ राखिदिनुपर्छ एउटा निश्चित रकम राखिदिने, पालिकाले पनि त्यसै गरिदिने, अभिभावकले पनि त्यसै गर्ने र विद्यार्थीलाई पनि कमाएर यहाँ राख भन्ने किसिमको कुराहरू गरिदिने हो भने त्यसले के सम्भावना दिन्छ भने शिक्षक पनि तात्छ, विद्यार्थी पनि तात्छ र त्यसपछि गएर चाहिँ उसलाई पनि आश्वस्त हुन सक्ने ठाउँ छ। किनभने तलब बढाएर यो पर्फर्मेन्स बढ्छ भनेर भन्ने रिसर्चहरू छैनन्। इन्टरनेसनल रिसर्चले के भन्छ भने तलबसँग पर्फर्मेन्सको केही सम्बन्ध छैन, बरु बोनससँग छ भन्छ। त्यसले अब मेरो राज्य चल्ने भए त बोनसको कुराकानी गर्थेँ, हुन त अहिले त प्रमोसनल के जाति भनेर भन्ने चाहिँ केही पर्सेन्ट पैसा 10% कि कति पर्सेन्ट पैसा राखिदिया छ। अब त्यो कति फेयर हुन्छ त्यसमा भर पर्ने कुराकानी होला, नत्र भएदेखि अर्को सम्भावना त्यहाँबाट पनि छ। त्यसले म चाहिँ नि आशावादिताको आँखाबाट हेरौँ भनेर भन्ने चाहन्छु।
हुन्छ, हस् सर, धेरै धेरै धन्यवाद हजुरलाई।
म्याम। अब Rajendra sir. Rajendra sir. Rajendra sir सुनिरहनु भएको छ सर? राजेन्द्र सरले सुन्नु भएन। प्रसून सर, हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
सर नमस्ते।
दुईटा डिभाइसमा हुनुहुन्छ जस्तो छ प्रसून सर, एउटा डिभाइसलाई अफ गरिदिनु न है।
म एउटैमा हो म्याम।
कस्तो इको आयो?
दुईटा देखाइरहेको छ तपाईँको।
दुईटा देखाइरहेछ।
हजुर हजुर।
तपाईँ एउटै डिभाइसमा दुईटा एपबाट खोल्नुभयो होला।
एप त एउटै छ त, मैले एउटैमा खोलेँ हो।
त्यो दुईवटा देखाएको छ, त्यो दुईवटा देखाउनु त्यस्तो हुन्छ। बल्ल एउटा आयो। ल अब अनम्युट गरेर भन्नुहोस्, म्युट छ तपाईँको। ल ल भन्नुहोस्।
हजुर, अब हजुरले कुरा राख्न सक्नुहुन्छ प्रसून सर।
मैले अलिकति सानो जिज्ञासा चाहिँ राखेँ सरलाई।
साउन्ड एकदम सानो आएको छ।
सानो भयो सर। नमस्ते, सुन्नुभयो नि?
अझै नि सानै छ साउन्ड।
गरेको छु त फेरि। अब सुनियो नि सर?
सुन्न चाहिँ सुनिँदैछ तर एकदमै सानो।
के भयो त? केही छ त मेरोमा त, मैले त फुलै गरेको छु फेरि।
सरले नभए म्यासेज गर्नु न।
ए हुन्छ,
म्यासेज गर्नु। अहिले राजेश सर अघि अनम्युट भइरहेको थियो, राजेश सरले पनि ट्राई गर्नु एकचोटि।
राजेन्द्र सर, हजुरले सुनिरहनु भएको छ? छैन। सुरेश सर, मैले सुरेश सरलाई बोलाएँ सर।
उपस्थित सम्पूर्णमा नमस्कार। यो अहिलेको बजेटमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा उच्च श्रेणीमा रहेको विश्वविद्यालयलाई चाहिँ नेपालमा क्याम्पस सञ्चालन गर्ने भनेर चाहिँ एउटा व्यवस्था गरेको रहेछ। यो प्रावधानले गर्दाखेरि हाम्रो शिक्षा प्रणालीको यो जुन प्रतिस्पर्धात्मक क्षमतामा कस्तो प्रभाव पर्छ होला? अनि अर्को एउटा चाहिँ यो वैदेशिक रोजगारीमा रहेका युवालाई चाहिँ खुल्ला विश्वविद्यालय अन्तर्गत अध्ययनको अवसर प्रदान गर्नेछौँ भन्ने व्यवस्थाले यो वैदेशिक रोजगारीलाई चाहिँ प्रश्रय दिएर झन् युवा शक्तिलाई चाहिँ वैदेशिक रोजगारको बाटोतिर धकेल्न खोजेको हो कि अथवा यसको चाहिँ कुन आयामबाट चाहिँ यो व्यवस्थालाई राखिएको होला?
गजब ल्याउनु भयो।
अब यो डब्लुटिओमा सही गरिसकेपछि, यो वर्ल्ड ट्रेड अर्गनाइजेसन छ नि, त्यसमा सही गरिसकेपछि त्यसले के भन्दो रहेछ भनेदेखि ऊ विश्वका जुनैसुकै कुराहरूमा पनि आउन सक्ने सम्भावना हामीले खोलिसकेका रहेछौँ। उदार अर्थनीति, डब्लुटिओको प्रवेश, त्यसले हामीलाई के दिन्छ भने विश्वका कुनै पनि विश्वविद्यालयहरू नेपालमा आउन सक्ने सम्भावना मजासँग रहेछ। तर त्यसको निम्ति विश्वविद्यालय अनुदान आयोगले एउटा शर्त के राखेको रहेछ भने 1000को लिस्टभित्र पर्ने त्यो लिस्ट हुन्छ, विभिन्न कन्ट्रीको मापन गर्ने किसिमको लिस्टहरू हुन्छन्, त्यो लिस्ट मध्येको 1000 भित्र परेकोलाई चाहिँ नि तिमी आऊ भन्न सक्ने किसिमको अवस्था रहेछ, आउन पाउने उनको अवस्था हो। अनि आइसकेपछि तिमीले केमा ल्याउने त भनेर भनेर भन्ने चाहिँ देशले निर्णय गर्ने रहेछ। त्यहाँनिर सरकारको भूमिका हुन्छ। अब हामीसँग चाहिँ नि, जस्तो हामीसँग चाहिँ नि यो के भन्छ, पानीसँग सम्बन्धित वा हावासँग सम्बन्धित विश्वविद्यालय हामीसँग छैन। त्यसो भएपछि यदि त्यस्तो खालको विश्वविद्यालय चाहिन्छ वा कलेज चाहिन्छ भनेदेखि हामी चाहिँ नि एउटा हाइड्रोको मात्रै कलेज, जो कलेजले के पढाओस् भन्यो भने विद्युत कसरी निकाल्नेदेखि लिएर पानी सिँचाइ कसरी गर्नेदेखि लिएर कसरी त्यो सुक्खा ठाउँमा के खेती गर्नेदेखि लिएर हुँदाहुँदै गएर चाहिँ पानीलाई इलेक्ट्रोलाइसिस गरेर अहिले चाहिँ हाइड्रोजनबाट चल्ने किसिमको कुराहरू बनाउनेदेखि लिएर ती सबै कुराहरूमा चाहिँ काम गर्ने खालका कलेजहरू वा युनिभर्सिटीहरू बनाउने हो भने तिनलाई आऊ भने हुन्छ। तर होइन, मानविकीकै पाठ पढाउने वा के गर्ने भनेर भन्ने किसिमको भयो भने बर्बाद हुन्छ। त्यसैले गर्दाखेरि एउटा त प्रश्न के हो भने हामीसँग नभएकालाई मात्रै ल्याउने किसिमको काम गर्नुपर्छ। जो सरकारले अहिले 52-53वटा कलेजलाई स्वीकृति दिएर चाहिँ गरिरहेछ, ती हामीसँग नभएकामा कमै मात्रै छन्, भएकै आउँदाखेरि अलिकति बर्बादी चाहिँ छ। त्यहाँनिर सरकारले सचेत हुनुपर्ने परिस्थिति छ। मलाई लाग्छ त्यसले नाइ भन्न सकिँदैन, ल्याउने केलाई भनेर भन्ने चाहिँ नि एउटा चिन्तन हामीले सोच्नुपर्ने अवस्था होला। किनभने अब ग्लोबल भइसक्यो विश्व, त्यस्तो भइसकेपछि नाइ भन्न सकिन्न भन्ने पहिलो मैले त्यो अनुरोध गरेँ। दोस्रो, यहाँले भन्नुभयो वैदेशिक रोजगारीको जुन कुरोकानी छ, त्यो वैदेशिक रोजगारी भनेर भनेको अब एक किसिमको हिसाबले सबैको निम्ति आवश्यकता हो। अहिले विश्वभरि यो माइग्रेसनको यत्रो ठुलो लहर छ कि जहाँसुकै पनि त्यही हो। अमेरिकनहरू अहिले माइग्रेट गरेर नर्वे फिनल्यान्डतिर जाँदा रहेछन्, अस्ट्रेलियनहरू के अरे न्युजिल्यान्डतिर जाँदा रहेछन्। त्यो जाने कारण के हुँदो रहेछ भने आफूभन्दा बेटर अवस्था कहाँनिर पाइन्छ भनेर भनेर चाहिँ जाँदो रहेछ। अब नेपाली पनि जान सक्ने सम्भावना भयो। त्यसो हुँदाखेरि अब नेपालीलाई नजाऊ भनेर भन्न सक्ने अवस्था रहेन, किनभने हामीले हाम्रै देशमा के सम्भावना छ भन्ने बारेमा चाहिँ क्वेसन गर्न पनि जानेनौँ, खोजाउन पनि जानेनौँ। जस्तो उदाहरणको लागि भनौँ, हामी अहिले त्यो काम गरिरहेछौँ, मेरै छोरो त्यसमा चाहिँ अहिले लागिरहेछ। यहाँलाई हेर्न रहर लाग्यो भनेदेखि datahomenepal.org भनेर भन्ने हेर्न सक्नुहुन्छ, त्यसमा हेर्न सक्नुहुन्छ। त्यो एउटा ड्यासबोर्ड हो। त्यो ड्यासबोर्डमा यहाँहरूले के पाउन सक्नुहुन्छ भने सम्भावना छ है। नेपालमा बाँदरले खान दिएन, त्यो बाँदरले दुःख दियो, त्यसैले गर्दाखेरि खेती छोडेको भन्नु परेन। बाँदरले नखाने सिस्नो लगाइदिए पनि हुन्छ, बाँदरले नखाने तितेपाती लगाइदिए पनि हुन्छ, टिमुर लगाइदिए पनि हुन्छ, अथवा चाहिँ नि के अरे त्यो कफी लगाइदिए पनि हुन्छ, चिया लगाइदिए पनि हुन्छ। बाँदरले खाँदैन तर काम चाहिँ हुन्छ भने यो किसिमको ढङ्गको चिन्तन गर्ने हो भने नेपालमै सम्भावना हुन सक्छ। त्यसैले सम्भावना कहाँ छ भनेर भने खोजाउने हो। जस्तो अब केरा पाक्यो, काँचो केराको धुलो अन्तर्राष्ट्रिय जगतमा राम्रोसँग बिक्दो रहेछ, पाकेको केराको धुलो बनाउन सकिँदो रहेछ, त्यो पनि अन्तर्राष्ट्रिय जगतमा मजासँग बिक्दो रहेछ। अब त्यसको विभिन्न किसिमको कुरोहरू हुँदो रहेछ, तर अब हामी त्यसबारेमा त्यति सचेत रहेनछौँ। त्यसपछि अब एआईको सहायताले वा त्यस्तै अब जस्तो datahomenepal.org जस्तो किसिमको ड्यासबोर्डको सहायताले नेपालमै सम्भावना देखाइदिने र मार्केट देखाइदिने किसिमको कुरोहरू गरिदियो भने त्यसले सम्भावना ल्याउँदो रहेछ। विदेशी जान नसक्ने किसिमको नजाने परिस्थितिमा हाम्रा युवा हुन्छन्, एउटा त्यो आशा हो। दोस्रो आशा के हो भनेदेखि ब्रेन ड्रेनको कुरा यहाँले गर्नुभयो। ब्रेन रिगेन गर्ने र ब्रेन सर्कुलेसन गर्ने दुईवटा चिन्तनहरू अहिले आएको छ। यो ब्रेन ड्रेन भन्ने धेरै पुरानो कुरा पनि हो। अहिले चाहिँ नि के भन्छन् भने ब्रेन रिगेन गर्ने हो, ब्रेनलाई सर्कुलेसन गर्ने हो भनेको। सर्कुलेसन भनेको एउटा ब्रेन अर्को ब्रेनसँग कसरी जोड्ने र इन्टरनेसनल कुराकानीमा चाहिँ जस्तो इस्यु कृषिमा, उदाहरणको लागि कृषिमा अहिले पानी पर्ने चाहिँ टुङ्गो भएन, अब के खालको खेती गर्यो भनेदेखि हाम्रो देशमा चाहिँ राम्रो हुन सक्छ भनेर भनिदियो भनेदेखि त त्यसको इन्टरनेसनल एउटा वेबिनार गर्ने हो भने पनि नेपालीहरू जुन जुन देशमा बसेका छन्, जोडिन्छन्, उनको देशमा के गरिरहेका छन्, उनी बसेका देशमा के गरिरहेका छन् भनेर भन्ने हो भने हामीसँग हजारौँ ज्ञानहरू आउँछ। त्यही ज्ञानलाई कलेजमा, विश्वविद्यालयमा अथवा चाहिँ कहीँ फ्याक्ट्रीमा हामी टेस्ट गर्न सक्छौँ। यसरी गरिदिने हो भने त्यो ब्रेन सर्कुलेसन भयो। ब्रेन रिगेन भनेर भनेको चाहिँ के हो भनेदेखि त्यो मान्छेलाई नेपालमा आऊ, तिमीलाई चाहिँ यहाँनिर सम्भावना छ भनेर भनिदियो भनेदेखि त्यसले चाहिँ गर्दो रहेछ। जस्तो अहिले एनआरएनको साथीहरू केही फर्किरहेको रहेछन्, फर्केर केही मान्छेहरूले चाहिँ लोन पनि लिएका रहेछन्। तिनीहरूले कसैले गाई पालन गरेर देखेँ, कसैले चाहिँ त्यो अम्बा खेती गरिरहेको देखेँ, कसैले चाहिँ के गरेको, त्यो खालको स्थिति चाहिँ नि अहिले बनिएको छ। त्यसो हुँदाखेरि उनीहरू गए नै भनेर भन्ने किसिमको कुरो मात्रै होइन। र यो खुला विश्वविद्यालयले पढाउने त्यो एकदमै ठिक हो। वास्तवमा हामीले चाहिँ धेरै अगाडिदेखि भन्दै गएको, खाडीमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा नेपाली छन् भनेपछि अब विद्यार्थीहरू स्कुलमा कलेजमा छैनन् भनेर भन्ने भाषा बन्द गरौँ। विद्यार्थीहरू यही ब्रह्माण्डमा छन्, बरु नेपालको कोर्स अमेरिकामा भएको केटाकेटीलाई कसरी पढाउने, भारतमा भएकोलाई कसरी पढाउने, चिनमा भएकोलाई कसरी पढाउने अथवा युरोपमा भएकोलाई कसरी पढाउने भन्ने चिन्तन चाहिँ नि विश्वविद्यालयका पदाधिकारीसँग हुनुपर्ने। अब पदाधिकारीहरू कस्तो भयो भनेदेखि चाहिँ नि अब एउटा के अरे पदाधिकारीले आफूले डिसिजन नदिने अनि जे भन्यो ऊ गर्ने किसिमको ढङ्गको भयो। अहिले पनि त्यही दशा भयो। विश्वविद्यालयको पदाधिकारीलाई फट्टै गरेर निकालिदियो बालेन सरकारले। अब त्यो निकालिदिइसकेपछि अब बालेन सरकार प्रधानमन्त्री हट्यो भनेदेखि अर्को प्रधानमन्त्री आउँदाखेरि उनको जागिर टुङ्गो नहुने अवस्थामा पुग्छ। अब यो स्थितिमा गएर सरकारले फसाइसक्यो। तर अब सम्भावना चाहिँ के हो त्यो पनि छ। र चौथो र फाइनल सम्भावना के हो भने हाम्रो देशका युवा बाहिर गयो भने बाहिरको युवा हामीले ल्याउन सक्ने अर्को सम्भावना पनि रहेछ। त्यो सम्भावना चाहिँ एकचोटि टर्कीलाई हेर्नुभयो भने टर्कीको मान्छेहरू डेनमार्कमा गएर त्यहाँ विकास गरेर चाहिँ ट्रेनलाई राम्रो व्यवस्थित गर्नलाई तिनीहरूले काम गरे। अमेरिकालाई हेर्नुभयो भने अमेरिका भनेर भनेको त्यो अहिले पो सबैको ड्रिम ल्यान्ड भयो, तर त्यो थोत्रो ल्यान्ड हो, त्यो कसैले पनि मतलब नराखेको जमिन हो। त्यो जमिनलाई विश्वभरिका राम्रा ब्रेनहरूलाई चाहिँ बटुलेर त्यसले काम गर्ने किसिमको तरिका गर्यो, त्यो अर्को किसिमको तरिका हो। क्यानाडालाई हेर्नुभयो भने क्यानाडाको उत्तरी बेल्टमा धेरै पैसा दिन्छु येलो नाइफ भनेर भन्ने हुन्छ, त्यो के भन्छन् सुनखानी भएको ठाउँ, त्यहाँतिर जाने मान्छे 6 महिना दिन 6 महिना रात हुन्छ। अब त्यस्तो ठाउँमा पनि नेपालीहरू तिनीहरू वा विदेशीहरू चाहिँ त्यहाँ जाँदा रहेछन्। त्यहाँ गएर चाहिँ अलिकति धेरै पैसा दिन्छ, चाँडो धनी हुन पाइन्छ, त्यही पैसाले ल्याएर के गर्न पाइन्छ भनेर भन्ने खालको रहेछ। त्यसरी अब हाम्रो हिमाललाई कसरी राम्रो बनाउन सकिन्छ, चाइनिजलाई निम्ता गर्ने होला, इन्डियनलाई निम्ता गर्ने होला, अमेरिकालाई होला अथवा युरोपियनलाई होला, आऊ 5 वर्ष काम गर, वा इजरायललाई होला अथवा कसैलाई होला, 5 वर्ष काम गरेर 5 वर्षपछि तिमीले चाहिँ के गर्न सक्छौ त्यो गरेर त्यसको आधारमा तिमीलाई अगाडि बढाउने नदिने के किसिमको गर्ने भनेर रेस्ट्रिक्टेड एरियामा पठाउने तरिका छ। त्यो उपाय गरिदियो भने हाम्रो मान्छेहरू मात्रै बाहिर गयो होइन कि बाहिरको मान्छे ल्याएर पनि हामीले उ गर्न सक्छौँ र त्यसले कम्पिटिसन पनि क्रिएट गर्छ, हाम्रो मान्छेलाई पनि फर्काउन सक्ने वा ब्रेन सर्कुलेसन गर्न सक्ने सम्भावना छ। त्यो बारेमा अहिलेको बजेटले नभए पनि हामी चाहिँ बजेट नभए पनि गर्न सकिने किसिमको काम हो। खालि नीतिगत रूपमा अलिकति दह्रो भएर सोधियो भनेदेखि त्यसलाई बाटो निकाल्न सकिन्छ।
हजुर राजेन्द्र सर, सरलाई मैले अघिदेखि बोलाइराखेको छु।
हजुर।
हजुर सर, हजुरले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
म यहाँ अलिकति टेक्निकल टेक्निकली यहाँ अलिकति अप्ठ्यारोमा परेँ, ठिकै छ सर। डाक्टर साहब नमस्कार, म इलामबाट हजुरलाई सम्झेँ, म राजेन्द्र बराल। पोहोर हाम्रो भेटघाट इलाम क्याम्पसमा भएको थियो, सरलाई फेरि सम्झेँ र सरलाई अब मनको कुरा हो, यो नेपाली ढुकढुकी नै हो, सरले बोलेको यथार्थ हो। तर अब यो ग्राउन्ड रियालिटीले कहिलेकाहीँ अब ग्राउन्ड रियालिटी बाइट्स, यहाँको यथार्थलाई अब बुझ्ने अथवा बुझाउने कुरामा कहाँ ग्याप भयो भन्ने कुरा नि सर अझै छँदैछ। सरले बोलिरहनु भएको छ, सरले यथार्थको ग्राउन्ड रियालिटी नै बोलिदिनुहुन्छ। एजुकेसनको पोलिसी लेभलमा पो गडबड छ कि, किनभने यो अहिलेको आजको यो कन्टेक्चुअल टपिक भनेको त एजुकेसनल फाइनेन्सिङले कस्तो इफेक्टिभनेस ल्याउनुपर्छ र भोलिलाई कस्तो ट्रान्सफर्मेसन ल्याउनुपर्छ भन्ने नै फ्युचर ओरिएन्टेडै हो जस्तो लाग्छ हजुरले बोल्दै गर्दा। त्यसमा सरले भनिदिनै सक्नुभयो हाम्रो मनको कुरो, हामीले क्वालिटी मेन्टेन गर्नुपर्छ, हामीले इक्विटी हेर्नुपर्छ, हामीले एक्सेस पनि हेर्नुपर्छ र अहिलेको डिजिटल इरामा इनोभेसनलाई पनि सँगसँगै लानुपर्छ भनेर सरले ट्याक्कै भनिदिँदै गर्दा अब टिचर हामी सबै एउटै बास्केटमा छौँ, टिचर अपडेटेड हुनुपर्छ पनि सरले भन्नुभएको हो, त्यो पनि मम गर्नै पर्छ। टिचरमा टिचर क्वालिटी पनि हुनु पर्यो, प्रोफेसनलिजम पनि हुनुपर्छ, त्यो पनि मम गर्नै पर्छ सबैले, किनभने प्रोफेसन नत्र अरू क्षेत्रमा जाँदा पनि हुन्थ्यो होइन सर?
हजुर।
अर्को हजुरले भन्दै गर्दा डिजिटल एक्सेसिबिलिटी अब अनिवार्य भयो। अब कति राम्रो कुरा गरिदिनु भयो। अघि बच्चाले मोबाइल हेर्दैछ, के खेल्दैछ त्यो पनि त्यहाँ परिवारमै मिसाउने, बाबाले के हेर्नुहुँदैछ, मामुले के हेर्नुहुँदैछ, सबै एक ठाउँ मिसाउने हो भने त एउटा टिचिङ लर्निङ त त्यहीँ पनि हुन्थ्यो, कोठाभित्रै घरभित्रै, त्यहाँबाट पनि एउटा समथिङ न्यू त आउँथ्यो होला। कति मजाले प्र्याक्टिकल्ली इजिली बुझ्ने गरी हजुरले भनिदिनु भएको छ। अब तर त्यो कन्टेक्स्ट, डिजिटल एक्सेसिबिलिटीको कन्टेक्स्ट अलिकति डिजिटल लिट्रेसी अझै छैन कि सबैतिर त्यो एक्सेस छैन कि भन्ने एउटा शङ्का मलाई। र अर्को चाहिँ हजुरले यो लोकल कन्टेक्स्ट, अब बाँदरदेखि लिएर के अरे बाँदर हटाउने उपायदेखि लिएर र बच्चाले लोकल कन्टेक्स्टमा नै धेरै सिक्छ भन्ने कुरा कति मजाले लोकलाइज गर अनि त्यसलाई कन्टेक्चुअलाइज गर आफ्नो टिचिङ मेथडलाई भनेर हजुरले भन्दै गर्दा अब सरकारलाई चाहिँ यो हाम्रो जब माथिको रेस्पेक्ट अनि हामीले गर्दै गरिरहेका यी क्रियाकलापहरूलाई चाहिँ यसो गर न, तिमीहरूको पोलिसी लेभलमा यसरी जाऊ भनेर हजुरले सरकारलाई नै घच्केछ भने केही उपाय छ, अथवा हजुरले प्र्याक्टिस गर्दा पनि म चाहिँ हारेँ भनेर गीत, हारेँ हारेँ म त हारेँ भन्ने गीत नै भएको हो त सर? यो सरकारले सुनेन या हजुरले सुनाइदिनु भएन, यहाँ काहीँ something is missing somewhere, यहाँ मिसिङ लिङ्क, यो मिसिङ लिङ्क भन्ने शब्द मैले प्रयोग गरेँ, यसलाई जोडौँ न सर। हजुरलाई मैले यो रिक्वेस्ट गरेँ, मैले त एकदम हाइली अप्रिसिएटेड यो कुरालाई। अब सबैले सुन्नु हो भने त कति राम्रो हुन्थ्यो। एजुकेसन पोलिसी लेभलमा यो सरकारले किन सुनेन, अथवा विगतको सरकारले किन सुनेन, अथवा आउँदो सरकारले हजुर हुँदाहुँदै सुन्दैन कि, यहाँ के where is something missing sir? यही मात्रै मेरो क्वेरी। ल सर, हस्
गजब सर, गजब कुराकानी ल्याउनु भयो। मैले चाहिँ नि अब मान्छे नाउँ नभनौँ, राजसभाका साथीहरूसँग म पछाडि मात्रै कुराकानी गरिरहेँ।
हजुर
अनि मैले उहाँ के भन्नुभयो, म 36 वर्ष भएँ भनेर भन्नुभयो।
हजुर सर,
मैले भने तपाईँ उमेरको तुजुक नदेखाउनुहोस्, मैले ठाड्डै त्यही भने, तपाईँ उमेरको तुजुक नदेखाउनुहोस्, म पनि 36 वर्ष नागेरै आएको मान्छे हो, त्यसले गर्दा तपाईँ मेरो उमेरमा हुनुहुन्न, तर म तपाईँको उमेरमा थिएँ। त्यसो भएपछि तपाईँले जुन किसिमको कुरा डिजिटल्ली एक्सपोज गर्नुभयो, तपाईँले एआई समात्नुभयो, मैले पनि एआई सुनेको छु, एआईले कसरी काम गर्छ र त्यो पनि म पनि खेल्न सक्छु।
एक्ज्याक्टली।
भनेपछि प्रश्न उमेर हो र अनुभव होला, प्रश्न कमिटमेन्ट होला, त्यो पो होला त भनेर भन्ने चाहिँ मैले ठाडै भनेको थिएँ। र उहाँहरूलाई अब एउटा कुराकानी के हो भनेदेखि एउटा मलाई लाग्छ त्यो अनावश्यक उमेरको तुजुकले उहाँहरू डुबिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई मैले के भनेको छु मिडियामै पनि भने, यहाँहरू प्रविधिको जानकार भएको, जोस भएको, तर होस पनि नभएको, अनुभव पनि नभएको मान्छे हुनुभयो हुनाले यहाँहरूलाई बधाई छ भनेर भन्ने भएको छु। यहाँहरूको जोसमा होस थपिदिने काम अनुभव भएका मान्छेले गर्छन्, सम्भावना देखाउने मान्छेले गर्छन्।
हजुर हजुर।
त्यो अनुभव जोडिदिइसकेपछि यहाँले होस पनि पाउनुहुन्छ कि हामी कति थोत्रा भएछौँ, किन यसो भएछौँ भन्ने किसिमको कुराहरू यहाँले थाहा पाउन सक्नुहुन्छ। त्यो ऱ्यामिफिकेसन भनौँ न, त्यसको असर जस्तो युनिभर्सिटीको निम्ति त्यो पदाधिकारी भर्ती निकालिदियो, अब भर्ती निकालिदिइसकेपछि त अब त्यसको असर अटोनोमीमा पर्यो, त्यसको असर स्वतन्त्रतामा पर्यो, त्यसको असर अब यो गभर्मेन्ट चेन्ज हुने बित्तिकै सारा चेन्ज हुनुपर्ने परिस्थितिमा गएर पर्यो। यस्तो अवस्थामै हामी प्राध्यापकहरू त्यति धेरै बोलिरहेको छैनौँ। अब राजन सरले आफू अनुभव गर्न सक्नुहुन्छ, आफ्नै कलेजमा पनि त्यो सोध्न सक्नुहुन्छ। त्यो स्थितिमा हामी पनि डराइरहेछौँ। त्यो डराएको कारण के हो भनेदेखि यिनले के के न गर्छन् भने केही नै गर्दैन, उनले पनि त गर्ने त यही नियम कानुन अन्तर्गत होला, नियम बदल्ने भनेर भने के नै बदल्ने, उयो पर्ते सार्ने होला। त्यो किसिमको हिसाबबाट हेर्नुपर्छ होला। मलाई लाग्छ अलिकति क्रिटिकल्ली उहाँहरूलाई भन्ने एवेर गर्ने काम मैले गरिरहेको छु र गर्छु। र त्यसपछि नसुनेको होइन, सुन्छन्, तर गर्ने बेलामा उनीहरूको कहिले तागत हुँदैन, कहिले रहर हुँदैन, कहिले आँट हुँदैन। अब त्यो स्थिति चाहिँ नि हो रहेछ भनेर भन्ने मैले बुझ्छु। अर्को चाहिँ यहाँले भन्नुभयो डिजिटल कुराकानीमा चाहिँ के हुँदो रहेछ। मैले चाहिँ सुदूरपश्चिम विश्वविद्यालयको विद्यार्थी, एकजना विद्यार्थीलाई पनि पिएचडी गराइरहेको छु। अनि त्यो विद्यार्थीले पहिलो प्रपोजल लेख्दाखेरि के गर्यो भनेदेखि सुदूरपश्चिममा चाहिँ नेटको एक्सेस छैन, वाइफाई सुविधा छैन, डिभाइस छैन, फलाना छैन। अनि मैले भने तपाईँलाई त्यसो भए पिएचडी पनि छैन।
किनभने तपाईँले छैन भन्ने किसिमको भाषा बोल्ने मान्छेलाई पिएचडी गराएर मैले के पाउनु त? मैले त के हो भने तपाईँले छ, यसरी सकिन्छ, यसो गर्नुपर्छ भने पो हुन्छ त। भनेपछि कसो गर्ने भने मैले भने त्यसो भए वाइफाई छैन भने स्टार लिङ्क त आउँदैछ, स्टार लिङ्क आए जस्तो पहिलोपटक प्रयास गरेर पाएन, अब सेकेन्ड चान्स आइरहेछ, त्यो प्रयास भयो भनेदेखि त नेटै चाहिँदैन, वाइफाई चाहिँदैन, जहाँसुकैबाट पनि हुन्छ, एउटा सम्भावना आयो नि त। दोस्रो सम्भावना छ, अहिले नै त्यो डाटा किनेर चाहिँ गर्न सक्ने किसिमको सम्भावना छ, त्यो जहाँसुकै पनि गर्न सक्छ।
नो आएन।
एडिएसएल छ, त्यो अर्को सम्भावना छ। त्यस्तै केही नभए भने रेकर्डेड सेसन छ, त्यो नभएदेखि जहाँनिर वाइफाई चल्छ त्यहाँनिर केटाकेटी ल्याइदिए पनि काम चल्छ। भनेपछि त प्रश्न छैन भन्ने हो कि विकल्प के हो भनेर भन्ने हो भनेपछि उहाँ चेन्ज हुनुभयो। त्यसैले मलाई लाग्छ राजन सरलाई मैले त्यही उत्तर दिएँ। त्यसले गर्दाखेरि डिजिटल्ली पनि हामीले गर्न सक्ने सम्भावना छ। र यो लोकल कुराहरू जोड्ने, यसमा चाहिँ नि अर्को एउटा अप्ठ्यारो के हुँदो रहेछ भने टिचरहरूले त्यो लोकल कुरालाई छुट्टै, स्कुलको कुरालाई छुट्टै बुझ्दा रहेछौँ, जबकि ती दुईटा एउटै चिजका दुईटा फेसेट रहेछन्।
कन्टेक्सचुअलाइज गर्ने। हजुर। हो,
घरमा सिकेको कुरा स्कुलमा पनि जोड्न जान्ने किसिमको त्यो भनेको पेडागोजिकल चेन्जेस हो, जसलाई ट्रान्सफर्मेसन भन्नुहोस् भन्नुहोस्, त्यो किसिमको कुराकानी हो।
एक्ज्याक्टली।
घरमा केटाकेटीहरूले त्यो के भन्छ बत्ती बालिरहेछ, अब स्कुलमा शिक्षकले चाहिँ कस्मिक इनर्जी पढाइरहेछ। कस्मिक इनर्जी भनेर भने त सुन्दाखेरि ठुलो शब्द हो, तर पुर्खाले किन बत्ती नै बाले होलान् भनेर भन्ने सोच्यो भने त्यो चाहिँ नि के बुझिँदो रहेछ भने कस्मिक इनर्जीलाई पहिले प्रार्थना गरे हुन्, किनभने त्यही इनर्जीबाट हामी आएका हौँ भनेर भन्ने सन्देश दिनलाई सिम्बोलिक इन्टरेक्सनिजम भनौँ न एक मानेमा, त्यो ढङ्गले हाम्रो मान्छेहरू चिन्तन गरिरहेको छ भनिदियो भने त केटाकेटीले एकातिर पुर्खालाई बुझ्यो, अर्कोतिर कस्मिक इनर्जी बुझ्यो, अर्कोतिर चाहिँ त्यसको कनेक्सन केमा रहेछ भने पाठमा गएर बुझ्यो।
हजुर।
यसरी अब त्यो बत्ती कहाँबाट आउँछ त भन्यो भनेदेखि त्यो बत्ती चाहिँ नेपालमा सबै मान्छेले बत्ती काट्थे, त्यसो भए बत्ती काटेर पैसा कमाउन सक्ने उपाय के हो त भनिदियो भनेदेखि त्यसले पैसा कमाउने बाटो पनि जान्छ। बत्ती पुगेन भने कहाँबाट हामी लिन्छौँ, फलानु ठाउँबाट, अब त्यो फेरि नेटमा खोजेर पाइन्छ, हामी बत्तीमा आत्मनिर्भर हो कि होइन भन्ने। मलाई चाहिँ यसरी गर्ने किसिमको कला चाहिँ शिक्षकलाई जरुरी छ। त्यो बारेमा मैले चाहिँ नि डिजिटल प्लेटफर्मबाटै शिक्षकलाई यस्तो बारेमा अपडेट गरौँ भनेर भनेको छु। मलाई लाग्छ उहाँहरूले सुन्नु होला भन्ने आशा गर्छु। अब भन्न त मलाई लास्टमा के भन्नुभयो भनेदेखि हामी सुन्छौँ, बोलाउँछौँ पनि, सरले आएर भनिदिनु भयो। मैले भने म आएर भन्दिनँ, मैले बरु मिडियाका साथीहरूले भनेकोमा सुनाउँछु, तपाईँहरूलाई आवश्यकता छ भनेदेखि भन्नुहोस्, म जतिखेर नै आउँछु भनेर भनेर चाहिँ हिँडेको छु। त्यसले म आशावादी छु, हुँदैन भनेर भन्न चाहिँ भन्दिनँ, तर it takes time, त लाग्ने त लागिरहन्छ।
Let's hope. हो, ठिक छ सर, अब गर्ने यसरी नै हो, प्लेटफर्महरूबाट जाने हो सर। ठिक छ, let's see, let's be hopeful.
हस् Sir, धन्यवाद, धन्यवाद राजेन्द्र सर।
Thank you sir, thank you so much.
श्रीकृष्ण सर, हजुरलाई लिनुभन्दा म अगाडि एउटा च्याटबाट एउटा क्वेसन लिन्छु। यहाँ रामु खड्का थोकी सरले मेसेज गर्नुभएको छ, sir what immediate change can be done in context of TU for transformation and quality education भनेर सरले राख्नु भएको छ।
गजब। इमिडिएट चेन्ज गर्ने के हो भनेदेखि पढाउने तरिका बदल्ने, अथवा केही पर्दैन। किनभनेदेखि नि हाम्रो अभ्यस्तता के रहेछ भने लामा लामा लेक्चर दिने किसिमको अभ्यस्तता रहेछ। अबको निम्ति लामा लेक्चर जरुरी होइन रहेछ। अब चाहिँ नि प्रब्लम बेस्ड लर्निङको डिजाइन कसरी जाने, छोटो लेक्चर कसरी गर्ने, अडियो सामग्री कसरी उत्पादन गर्ने, भिजुअल सामग्री कसरी उत्पादन गर्ने, प्रोजेक्ट वर्क कसरी दिने, रिसर्च कसरी गराउने, त्यो किसिमको कल्चरमा जब हामीले चाहिँ लान्छौँ नि विद्यार्थीलाई, त्यो विद्यार्थी त्यतातिर गइदियो भने हामीले लान सक्ने सजिलो इमिडिएट चेन्ज मलाई लाग्छ एउटा त्यो गर्न सक्ने सम्भावना छ टिचिङको फिल्डमा। दोस्रो चाहिँ विद्यार्थीहरू अलि न्यु खोजा भएको छन्, अनि अब शिक्षकहरू पनि आफ्नो उसको निम्ति चाहिँ नि के गर्ने कसो गर्ने भनेर भनिरहेछन्। त्यो आइडियोलोजिकल भ्याकुम भयो, आइडियोलोजिकल डिबेट गराउने किसिमको ढङ्ग रङ्ग चाहिँ गर्नुपर्छ। अब मैले त वकालत गरेर आउँ, रासपाका साथीहरू यो सुन्ने पक्षमा हुनुहुन्न, किनभने उहाँहरूलाई त्यो पोलिटिक्स भने उहाँहरूले बुझे पनि छैन, बुझ्नुपर्ने जरुरी नै छैन भनेर भन्ने हिसाबमा सोचिरहनुहुन्छ। पोलिटिकल डिबेट गर्ने भनेर भनेको के हो भनेर भनेदेखि नेपाल आइडियोलोजिकल भ्याकुमको देश हो है, किनभने यहाँ लेफ्ट को हो थाहा छैन, राइट को हो थाहा छैन, लेफ्ट र राइट आपसमा मिलिरहेछन्।
त्यसपछि गएर चाहिँ फेरि सेन्ट्रल को हो त्यो पनि थाहा छैन। हुँदाहुँदै रासोपा को हो भनेर भन्यो भने त हिजो अस्तिसम्म थाहा थिएन। अब मन्त्री स्वर्णिम वाग्लेलाई धन्यवाद कि उहाँले हामी यो हो भनिदिनु भयो, तर सबै रासोपाको एउटै बुद्धि हो भनेर भन्नु पनि गाह्रो भएको छ। किनभने रासोपा भनेर भनेको चाहिँ सबैजनाको मिक्सअप हो। एक मानेमा अब धेरै काङ्ग्रेसहरू छन् 60-65 जना, अब एमालेका छन् 20-22 जना, माओवादीका छन् 17-18 जना मान्छे। अब ती मान्छे त जम्मै विभिन्न थरीका ओरिएन्टेसन भएका हुन् त, नयाँ मान्छे हौँ भनेर गफ दिने त फोकटिया हो नि त, उहाँहरूको ओरिएन्टेसन त त्यही हो। अब त्यो ओरिएन्टेसनल चेन्जेस जसलाई चाहिँ नि भनौँ न डायलग थ्रु ओरिएन्टेसनल चेन्जेस कसरी गर्ने त, साँच्चै central right to the central के हो, राइट टु the left के हो, right to the centre, right to the left के हो यो, अब डेमोक्रेटिक पार्टी के हो, अब त्यो किसिमको हिसाबबाट हामी चाहिँ नि अलिकति मलाई लाग्छ संवाद गराइदियो भने त्यसले एउटा त विद्यार्थीको लेभलमा जुन असन्तोष भइरहेछ, हामीलाई चाहिँ पोलिटिकल्ली एक्टिभ हुन दिएन भनेर भन्ने छ, अनि इस्युहरू पोलिटिकल इस्युहरू लिएर आइदिने, अनि त्यसपछि गएर चाहिँ जनताको इस्यु कसरी सल्टाउने भनौँ न। अहिले 20-22% मान्छेहरू गरिबको रेखामुनि छन्, ती 20-22%लाई तपाईँ सांसद हुनुभयो भने तपाईँले पाल्न सक्ने डिजाइन के हो, तपाईँ एआईको एक्सपर्ट हुनुभयो भने तपाईँले त्यहाँनिर जब क्रिएट गर्ने तरिका के हो, तपाईँ चाहिँ एउटा रुरल क्षेत्रमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, त्यसो भए त्यहाँ कमाउने तरिका के हो, यस्ता किसिमका प्रब्लम दिएर त्यो प्रब्लममै उनीहरूले चाहिँ डायलग गरोस्, थियोरिटिकल डिबेट ल्याओस्, प्रेजेन्टेसन गरोस्, यो गरिदियो भने इमिडिएट काम गर्न सक्ने त्यो हो। त्यसले माहौल बन्छ र युनिभर्सिटीको सिस्टम चाहिँ चेन्ज हुनलाई सहज हुन्छ भन्ने मलाई लाग्छ।
रामु सरलाई पनि धन्यवाद। सर, अब मैले श्रीकृष्ण सरलाई लिएँ अन्तिम क्वेसन आजको लागि।
ओके, धन्यवाद अनिता म्याडम, धेरै धेरै धन्यवाद।
श्रीकृष्ण सर।
गुरुलाई प्रणाम है। अब
धन्यवाद,
एकदमै राम्रो र सान्दर्भिक विषयमा चाहिँ सरको प्रस्तुति सुन्न पाइयो र मेरो केही अलिकति आउट अफ the box होइन, मैले एउटा कुरा के सोचिरहन्छु भन्दाखेरि सर, यो एआई जति हामीले नयाँ नयाँ डिजिटल प्लेटफर्महरू युज गरिरहेछौँ, यसको चाहिँ रुटमा जाँदाखेरि के देखिन्छ भन्दाखेरि नि, यसको दिगोपना, सस्टेनेबिलिटी र सेक्युरिटी होइन।
हजुर।
यो अब हामी लत जस्तो भइसकेका छौँ। जस्तो कुनै युवाहरू कुनै भनौँ न दुर्व्यसनीय पसल लतमा जान्छन्, एडिक्सन हुन्छ नि, त्यस्तैले डिजिटल्ली हामी एडिक्ट भइरहेका छौँ। प्रत्येक घरमा जाने भने नमस्कार गर्नुभन्दा पहिला पासवर्ड कति के हो भन्ने सोध्छ होइन, त्यस्तो छ अहिलेको सिचुएसन। त्यसले गर्दाखेरि अब युवा अनुसन्धान पनि गरिरहेका छौँ कि सर अहिले देशव्यापी, त्यसमा चाहिँ धेरै जसो युवाको रुचि चाहिँ डिजिटल एजुकेसन, डिजिटल उसमा चाहिँ देखिन्छ, त्यो सर्वेले त्यो देखाएको छ। र सँगसँगै अब यसमा के कुरा चाहिँ मैले जोड्न चाहेँ भन्दाखेरि, प्रयोग त हामी अन्धाधुन्द गरिरहेका छौँ, यसलाई चाहिँ why not we introduce it into our curriculum के, जस्तै स्मार्टफोन कसरी बेस्ट प्रयोग गर्न सकिन्छ भनेर पनि त करिकुलममा राख्न सकिन्छ नि त। यसमा त अथाह छ नि त यसको युज गर्ने तरिकाहरू, यसबाट फाइदा लिन सक्ने त धेरै कुराहरू छन्। तर हामीले अब एउटा आइफोन बोकेर विद्युतको लाइनमा त्यो के भन्छ बिल बुझाउन बसिरहेको पनि पाइन्छ। त्यसले गर्दा स्मार्टफोनको हामीले बेस्ट युज पनि गर्न सकिरहेका छैनौँ। एउटा यो इन्टिग्रेट गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। अर्को चाहिँ यसको इथिकल युजको कुरा छ। अब इथिकल युज कसरी गर्ने त एआईको होइन, जस्तो अस्ति मोबाइल फोन त्यत्रो डुबाए होइन, 496वटा मोबाइल फोन चाहिँ तराईमा चाहिँ डुबाइयो। अब त्यो कतिको सही हो, डुबाउनु ठिक हो कि होइन, त्यतातर्फ छ। अर्को इन्भेस्टमेन्टको कुरा गर्नुभयो सरले होइन, जस्तो यो अहिले जुन चिप्सको मूल्य एकदम बढिरहेको छ, खास गरेर यो ऱ्यामहरू, जिपियुहरू होइन, अनि हाम्रो अर्थमन्त्रीले हजारौँ जिपियुहरू खरिद गरिनेछ भनेर भन्नुभएको छ। तर यस्तो वर्ल्डमा के छ भन्दाखेरि सीमित देशमा 3-4वटा देशमा मात्रै यो चिप्सहरू उत्पादन हुन्छ क्या, त्यो फेरि एकदमै महँगो छ हेर्नु होइन। इभन भारतले पनि त्यो फ्याक्ट्री खोल्न सकेको छैन। 100 बिलियन डलरभन्दा बढी चाहिँ इन्भेस्टमेन्ट त्यसमा लाग्छ। हाम्रो लगभग 10 वर्षको जिडिपीले पनि त्यो पुग्दैन होला। तसर्थ अब यो माइक चिप्सको चाहिँ मूल्य वृद्धि भइरहँदाखेरि यसको दिगोपनामाथि प्रश्न छ एउटा होइन। र सेक्युरिटीको प्रश्न किन छ भन्दा हाम्रो डेटा सेन्टरहरू छैन, अनि डेटा सेन्टरहरू बनाउन पनि महँगो होइन। अब त्यसमा के छ भन्दाखेरि जस्तो अहिले जुन एआईका प्लेटफर्महरू छन् उनीहरू घाटामा चलिरहेछन् अरे। आजै हाम्रो पनि एउटा छलफल भएको थियो होइन, एउटा सरले भन्नुहुन्थ्यो होइन, एआईले जति लगानी गरेछ नि, एआई जो बनाउने फ्याक्ट्रीहरू होइन, गुगलदेखि लिएर अरू, अब यिनीहरूको लगानी उठ्ने सम्भावनै छैन अरे क्या, त्यति लगानी गरेछ, अब कसरी त्यो कमाउने भन्ने कुरा चाहिँ छैन, प्रश्न चिन्ह छ। कुनै दिन बन्द भयो भने होइन अब हामी के गर्ने होला भन्ने प्रश्न पनि छ। र अब यसलाई चाहिँ अब सरलाई मैले यति मात्रै भन्न चाहेँ, अरू भन्न चाहेन। र अर्को चाहिँ डिजिटल लिटरेसीको बारेमा एउटा चाहिँ सर्वेको एउटा मैले त्यो लिङ्क पनि यहाँ राखिदिएको छु च्याट बक्समा। यो मेरो बाबुले छोराले चाहिँ गर्न खोजेको रिसर्च हो। यो डिजिटल लिटरेसीको एआईको प्रयोगले डिजिटल लिटरेसीमा कतिको प्रयोग भइरहेछ भन्ने कुरा चाहिँ एउटा सानो 5 मिनटमा भर्नु मिल्छ। यहाँहरूलाई मैले रिक्वेस्ट गरेँ त्यो भरिदिनु होला है, त्यो रिसर्च पर्पजको लागि। र अर्को चाहिँ यो मैले के भन्न खोजेँ भन्दाखेरि यो हाम्रो यही सेम हजुर यो यही रिलेटेड एरियामा भनौँ न, ट्रान्सफर्मेसन हायर एजुकेसनलाई कसरी ट्रान्सफर्म गर्न सकिन्छ अहिले कन्टेक्स्टमा, reimagining higher education in Nepal भन्ने थिममा चाहिँ हाम्रो सेमिनार हुँदैछ। सेरिडले 2 दिन सेमिनार गर्दैछ, यहाँ कोइराला सरको पनि एउटा प्रस्तुति छ। र हाम्रो के छ भन्दा 29 र 30 गते हो, शुक्रबार र शनिबार। अनि शुक्रबार हाम्रो चाहिँ यो उद्योगपतिहरूसँग छलफल छ, नेपालको ठुल्ठुला उद्योगपतिहरूसँग, उनीहरूले के चाहेछन् हाम्रो अहिले हायर एजुकेसनबाट होइन, त्यो कुरा छ। अनि 30 गते चाहिँ कोइराला सर लगायतका केही विद्वानहरूको चाहिँ त्यहाँ चाहिँ प्रस्तुति हुन्छ। र यसको थिम भनेको पनि त्यही नै हो, यो एजुकेसन इन्डस्ट्री सिनर्जी पहिलो दिनको, दोस्रो दिनको चाहिँ यो ट्रान्सफर्मेसन इन हायर एजुकेसन होइन। हायर एजुकेसनलाई अलि भनौँ न अलिकति रेडिकल्ली नै भनौँ, रिइमेजिनिङ भनेपछि अलिकति भनौँ न त्यसलाई रेडिकल रिफर्म कसरी गर्न सकिन्छ त भन्ने विषयमा हाम्रो चाहिँ सेमिनार छ। त्यसमा चाहिँ यहाँहरू सबैलाई चाहिँ निम्तो गरेँ मैले है, आउनु होला, केही कुरा सिकिन्छ। र यति भन्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद श्रीकृष्ण बाबु। दिगो कसरी राख्ने भन्ने किसिमको कुरो हाम्रो चासो एउटा पाटो हो। साइन्टिस्टहरूको एउटा अचम्मको ढङ्ग हुँदो रहेछ क्या, किनभने जस्तो एआईहरू घाटामा गइरह्यो भनेर भन्दै अर्कोवालाले अर्को किसिमको चिन्तन ल्याउँदो रहेछ। तिनीहरूलाई पनि त मार्केट चाहियो नि, किनभने उनीहरू त पैसा कमाउन निम्ति जान्ने मान्छेहरूको जमात हो। त्यसले त्यसलाई त्यति धेरै निराशाजनक ढङ्गबाट हेर्ने भन्दा अर्को ढङ्गबाट हेर्ने, आशा गरौँ अर्को ढङ्गले चाहिँ त्यो सस्टेन गर्ला। दोस्रो मैले देखेको के हो भने हाम्रा मान्छेहरू त्यो एआईमा अभ्यस्त भए, अब तिनले के गर्लान् भनेर भन्यो भने हामी सचेत बनाउँदै बनाउँदै जानु पनि पर्ने रहेछ। किनभने उनीहरूले चाहिँ एआईले पनि के भन्दो रहेछ, एउटा अर्को गजबको कुरा दिँदो रहेछ। मैले चाहिँ एआईमा सोधेँ, मैले यो बारेमा तिमी जान्दछौ? मैले यो नि सत्यको बारेमा चाहिँ भन्दै गएको थिएँ, भन्दाखेरि त मैले धेरै कुरा बुझ्न सक्दिनँ यो भनेर भन्दो रहेछ। त्यस्तै मैले चाइनाको कति कुराहरू सोधेँ डिपसिकवालालाई, त्यसले के भन्छ यो हामीले भन्न मिल्दैन भनेर भन्दो रहेछ। अब त्यस्तो किसिमका कुराहरू हुँदो रहेछ एआईसँग। अब त्यस्ता बारेमा हाम्रा विद्यार्थीहरूले नयाँ नयाँ खोजहरू चाहिँ खोजिदिए भने त्यो चाहिँ के हुन्छ, एआईलाई बेचेर फेरि त्यसलाई पैसा कमाउने बनाइदिन पनि सकिन्छ। किनभने उसले त अहिले इन्फर्मेसन त निःशुल्क पाएको छ। नेपालको विशेष गरेर यो वैदिक नलेजहरूको बारेमा वा बुद्धिस्ट नलेजको बारेमा जति पाएको छ त्यो त जम्मै निःशुल्क पाएको हो। त्यसलाई शुल्क लाउने किसिमको बाटो पनि गर्न सकिने रहेछ भने उसैसँग पनि हामी कमाउन सक्ने उपाय चाहिँ सोध्न सकिन्छ। मलाई लाग्छ त्यो अर्को बाटो पनि हो भनेर भन्ने मैले देख्छु। सेक्युरिटीकै यस एकदमै सही हो, किनभने अहिले चाहिँ सेक्युरिटीको यत्रो ठुलो समस्या भयो कि सेक्रेसी भन्ने त केही पनि नरहने भयो। स्कुलमा सर्भिलेन्स क्यामेरा, कलेजमा सर्भिलेन्स क्यामेरा, बाटोमा सर्भिलेन्स क्यामेरा, अब सेक्युरिटी त कहाँ हो थाहा छैन, अब त्यसको इन्फर्मेसन कहाँ छ भने भारतमा छ कि अमेरिकामा छ कि कसमा छ थाहा छैन। त्यसले गर्दाखेरि उनीहरूले चाह्यो भने त कुनै पनि बेला ध्वस्त बनाउन सक्ने सम्भावना नै छ। त्यसबाट हामी कसरी सचेत हुने भनेर भनेको चाहिँ के हो भने, जो भियतनामीहरूलाई एकचोटि सम्झिनु भयो भने वा चाहिँ नि चाइनिजहरूलाई एकचोटि सम्झिनु भयो भने उनीहरूले के गरेका रहेछन् भने हामीले दुःखको दिनमा के खायौँ भने चाइनिजहरू जे पनि खाँदो रहेछ, भियतनामी पनि जे पनि खाँदो रहेछ। अनि मैले त्यो सोधेँ दुइटैलाई के के गरे हो यो, किन यसरी गरे भनेर भने उसले भन्छ तिमीले दुःख गरेर खाएकै छैन, त्यसले तिमीलाई थाहै छैन। हामीलाई जम्मै थाहा छ, हामीले वनको पात पत्कर के के खानुपर्छ जम्मै जान्दछौँ। किन जान्दछौँ भने हामीले चाहिँ त्यो दुःखको बेलामा खायो। मलाई लाग्छ त्यो स्थिति आउँछ है भनेर सतर्क बनाउने अर्को बाटो मलाई लाग्छ त्यो बाटोमा पनि सतर्क बनाइराख्नुपर्छ यो विद्यार्थीहरूलाई भन्ने मैले चाहिँ देख्छु।
अर्को चाहिँ नि करिकुलममा राख्नलाई के गर्ने त भनेर चाहिँ ठिक हो, तर म चाहिँ पर्सनल्ली के भन्छु भने अब वास्तवमा करिकुलम हो कि के हो भनेर त जस्तो इन्भिजनिङ हायर एजुकेसन भनेर भन्नुभयो, म त्यो बारेमा खोज्दै लेख्दै पनि गरिरहेको छु, त्यसलाई फाइनल गरेर म सायद भोलि पठाउँछु श्रीकृष्णलाई। तर मैले कसरी बुझिरहेँ भनेर भन्दाखेरि अबको केटाकेटीहरूले त कोर्सै पढ्दैन भन्छ क्या। त्यसले त के गर्छ भनेदेखि एउटा वालेट बनाउँछ, त्यो वालेटमा चाहिँ नि सारा इन्फर्मेसनहरू राख्छ। मैले चाहिँ नि फ्याक्ट्रीमा गएर यो सिकेँ, मैले बाबुआमा कहाँ गएर यो सिकेँ, मैले चाहिँ नि स्कुलमा गएर यो सिकेँ, मैले कलेजमा यो सिकेँ, युनिभर्सिटीमा यो सिकेँ, मेरै रिफ्लेक्सनमा यो सिकेँ, मेरै पर्सनल एफर्टमा यो सिकेँ, जम्मै वालेटमा जम्मा गर्छ। वालेट नै उसको सर्टिफिकेट हुन्छ, त्यो कसैले दिने सर्टिफिकेट हुँदैन, उसको स्किल के हो भनेर भन्ने चाहिँ सर्टिफिकेट हुन्छ। अब सोसाइटी त्यसरी दौडिरहेछ। अब हामीले करिकुलममा राख्ने हो कि वालेटमा जम्मा गर्न लाउने हो? मलाई लाग्छ हामी चाहिँ वालेटमा जम्मा गर्ने किसिमको हिसाब गरौँ, बरु प्लेटफर्म त्यस्तो बनाइदिउँ जहाँ त्यो प्लेटफर्ममा एक्सेस लिने बित्तिकै विद्यार्थीले चाहिँ सतत थाहा पाओस् वा टिचरले सतत थाहा पाओस्, त्यो बाटो चाहिँ जाति होला। किनभने करिकुलमले अब समात्न नसक्ने अवस्था भइसक्यो हुनाले मैले त्यो अर्को अनुरोध चाहिँ नि गरेँ। अर्को श्रीकृष्ण बाबुले एकदम राम्रो कुराकानी के भन्नुभएको थियो भने 496वटा मोबाइल जुन ध्वस्त बनाए त्यो बदमासी भयो। अब शिक्षा मन्त्रीलाई सोद्धाखेरि शिक्षा मन्त्रीले पनि उहाँले चाहिँ त्यो बदमासी भयो भनेर भन्ने चाहिँ महसुस गर्नुभएको छ। पैसा तपाईँले तिर्ने हो त तिनीहरूको भनेर भन्दाखेरि जसले आदेश दियो त्यसैले सोध तिर्छ होला भनेर भन्छ चाहिँ उहाँले भनेर टार्नुभयो। त्यो त बदमासी भयो। अब त्यहाँको शिक्षा मन्त्रीले जुन निर्णय गर्नुभयो त्यो निर्णय बेकार नगरिदिया भए हुन्थ्यो। अब निर्णय गरिदिइसक्नुभयो, त्यसको साटो बरु सिम झिकेर चाहिँ दिया भए हुन्थ्यो होला, सिमलाई धेरै पैसा पर्दैन थियो होला, अथवा चाहिँ ल तिमीहरू चाहिँ जाँच सकियो ल फर्केर लिएर जाऊ भनेर भनेर भन्छ नि अब नगर्नु भनिदिया भए पनि हुन्थ्यो होला। त्यो डुबाउने जुन दुर्बुद्धि गर्नुभयो त्यो बडो नोक्सान हो। अब त्यसको निम्ति विद्यार्थीहरू पनि झगडा गरिरहेका छन्, विद्यार्थीको नेतृत्व त्यहाँ गएर गरिरहेको छ। त्यसैले त्यो मानेमा गल्ती गरे भनेर भनेर भन्ने मैले चाहिँ नि देख्छु। महँगो भयो, सहमत छु, किनभनेदेखि त्यो अब चिप्सहरू महँगो हुँदै जाने त्यो भनेको सही कुरा रहेछ, तर महँगो सँगसँगै अर्को पाटो पनि आउँदो रहेछ। किनभने पहिले पहिले आउने मोबाइललाई एकचोटि विचार गरौँ वा टेलिफोनलाई विचार गरौँ, हजारौँ रुपियाँ दिएर चाहिँ हामीले टेलिफोन भित्र्यायौँ। त्यो बेलामा टेलिफोनहरू बडो महँगो थियो, हुँदाहुँदै अहिले चाहिँ 500, 700, 1000 रुपियाँमा पाउने टेलिफोनहरू, मोबाइलहरू त्यसरी चाहिँ गर्दै गर्दै आउँदै गए। त्यसले टेक्नोलोजीको विशेषता के हुँदो रहेछ भने मास प्रडक्सन गर्ने बित्तिकै त्यो सस्तो हुन जाँदो रहेछ। चिप्सहरू गऱ्यो भनेदेखि अर्को खालको गर्दा रहेछन्, त्यसले अनेक अनेक किसिमको टेक्नोलोजीहरू बन्दो रहेछ भनेर भन्ने देख्छु म। किनभने अहिले जसरी नेपालमा पेट्रोलियम पदार्थ महँगो भयो भन्दाखेरि त्यसमा चाहिँ के मिसाउने भन्यो नि, मिथानोल हो क्या, त्यो के मिसाउने भनेर भन्यो नि, त्यो मिसाएर त्यसलाई त्यो के अरे उसको गाडीको आयु पनि बढिरहन्छ, आयु पनि घट्दैन। त्यसपछि गएर यसले ऊ पनि हामीले ल्याउनु पर्ने चिज पनि घट्छ। यस्ता खालका चिन्तनहरू पनि आउँछन्। त्यसैले यो दुनियाँमा चाहिँ के हुँदो रहेछ भने हुँदैन भन्ने भन्दा पनि अल्टरनेटिभ केही आउँछ कि त, त्यसमा सोध्न सक्ने केही हुन्छ कि त, यसरी सोचिदियो भनेदेखि चाहिँ बेस हुन्छ होला। अब एआईमै अभ्यस्त भएको मान्छेहरूलाई चाहिँ नि तिमी अलिकति एआईमा बियोन्ड एआई के रहेछ त्यो पनि खोज, मान्छेसँग पनि के रहेछ त्यो पनि खोज। किनभने अहिले त जुन दुनियाँ गइरहेछ बढिरहेछ त्यो टेक्नो ह्युम्यानको दुनियाँमा गइरहेछ। मान्छेको रोल के हो भनेर भन्ने चाहिँ एआईले अब एक किसिमको हिसाब ध्वस्त बनाउँदैछ। मान्छे चाहिँ त्यो के भन्छ त्यो मेकानाइज्ड भइरहेको अवस्था छ। यो भए बेलामा अब ह्युमन सेन्सिटिभिटी पनि राख्ने र त्यसपछि एआईलाई पनि उपयोग गर्ने त्यो ढङ्गमा चाहिँ लानु पर्यो। लतै त्यसमा नबसाऊ, त्यो विकल्प होइन, त्यो सर्वस्व होइन, त्यो चाहिँ नि एउटा सहायक मात्रै हो है भन्ने मेसेज चाहिँ दिनुपर्छ होला। सस्टेन गर्ने बाटो त्यही होला।
धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद सरलाई, श्रीकृष्ण सर।
हुन्छ, हजुर।
त्यसै गरी आजको यस कार्यक्रममा आफ्ना जिज्ञासा राख्नुहुने Sahishnu ma'am, Lila ma'am, Suresh sir, Rajendra sir, Ramu sir र श्रीकृष्ण सरलाई धेरै धेरै धन्यवाद यो कार्यक्रमलाई अझ उपयोगी बनाउनु भएकोमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र थप आकर्षक बनाउनु भएकोमा अझ धेरै धन्यवाद। र यो समसामयिक विषयमा सरले विषय उठान गरी आजको प्रस्तुतिकरण राख्नु भएकोमा धेरै धेरै धन्यवाद सर सँगसँगै मेरो गुरु हुनुहुन्छ, प्रणाम पनि गरेँ। यति भन्दै आगामी हप्ता हामी पुनः यही प्लेटफर्ममा यसै समयमा उपस्थित हुने बाचाका साथ आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँछु। सबैजनालाई शुभ रात्रि।